नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। भदौ 23 र 24 गते नेपालमा भएको जेनजी आन्दोलन विश्वभरका राजनीतिक अन्वेषकका लागि रुचिको विषय बनिरहेको छ। देशभित्र पनि यो आन्दोलनको निष्कर्ष सहित समाधानको खाका कसैले दिन सकेको देखिन्न। पुराना राजनीतिक दल यथास्थितिमै आफ्नो विरासत जोगाउने दाउमा देखिँदा नयाँ पुस्ता एकीकृत हुन सकेनन् र समाधानको मोडल दिनबाट पनि चुकी नै रहेका छन्। जनताको मतबाट बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले देशको विद्यमान समस्या हल गर्न नसक्ने ठहर गर्दै आन्दोलन भयो र विजयपछि अन्तरिम सरकारको प्रधानमन्त्री बन्न पुगिन् सुशीला कार्की। राजनीतिक दलबाट बनेको सरकार जस्तै यो सरकार पनि विवाद र काण्डको आरोपबाट बाहिर भने छैन। जेनजीकै नजरमा भ्रष्टाचार र स्वेच्छाचारिताको परीक्षामा पास हुन नसकेको अन्तरिम कार्की सरकारले वर्षौंदेखि बिग्रिएको राजनीतिलाई सम्हाल्दै कस्तो चुनाव गराउला? चुनावपछि बन्ने सरकार आन्दोलनकारीले चाहे जस्तै होला कि नहोला? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु केही दिन अघि मात्रै प्रधानमन्त्रीले पदमुक्त गरेका युवा तथा सामाजिक विज्ञ प्रदीप ज्ञवालीलाई। प्रदीपजी, स्वागत छ आरम्भमा।
धन्यवाद।
संवाद तपाईँ पछिल्लो समय छोडेको वा हटाइएको ठाउँबाट सुरुवात गरौँ। यद्यपि अहिलेको तरल राजनीतिलाई कसरी भविष्यमुखी बनाउन सकिन्छ भन्नेसम्मको बहुकोणिक चर्चा र सके जतिको निष्कर्षको प्रयत्न पनि हामी यही बसाइमा गर्नेछौँ। प्रधानमन्त्रीले नियुक्ति खारेज गरेपछि सचिवालयमा कार्यरत विज्ञ समूहका सदस्यमध्ये युवा तथा सामाजिक विज्ञ तपाईँ प्रदीप ज्ञवाली, सूचना तथा प्रविधि विज्ञ अरुण कटुवाल र शाखा अधिकृत आकृति घिमिरेले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री स्वार्थ समूहको चङ्गुलमा परेको आरोप लगाउनु भएको छ तपाईँहरूले। खास यो भन्नुको अर्थ चाहिँ के हो त?
पक्कै पनि धन्यवाद प्रश्नको लागि। हामीले पहिल्यैदेखि नै आन्दोलन गर्दाखेरि नै हामीले हाम्रो आन्दोलनका केही मुद्दाहरू राखेका थियौँ। त्यसमा नातावाद, कृपावाददेखि लिएर सबै कुराहरू त्यसमा आएका थिए, सुशासन, भ्रष्टाचार। र पछिल्लो समय के भयो भन्दाखेरि उहाँका वरिपरि भएका जुन विचारहरू छन् ती विचारहरू ठिक ठाउँमा छैनन्। ती विचारहरूले उहाँलाई अन्तै लगिरहेको छ। ती विचारहरूलाई चाहिँ फेरि सोच्नुपर्ने अवस्था हो कि ती विचारहरूले भोलि यो आन्दोलनको म्यान्डेट लिएर बनेको सरकार अथवा प्रधानमन्त्रीलाई कुन बाटोमा लैजान्छ भन्ने चाहिँ हामीले त्यहाँभित्र बसेर देखेका छौँ। त्यस कारणले त्यो विचार चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ।
भनेको तपाईँले भनिरहेको त्यो विचार के हो खास? यो त कुनै राजनीतिक दल, दर्शन, सिद्धान्तबाट निर्माण भएको सरकार होइन।
होइन,
कसैका भाषामा अन्तरिम सरकार, कसैका भाषामा नागरिक सरकार हो भनी यो सरकारको खास कस्तो विचार हुनुपर्ने, कस्तो भयो?
पक्कै पनि यो सरकार नागरिकले बनाएको नागरिक सरकार हो, तर पनि मान्छेका आफ्ना इच्छा, आकाङ्क्षा, व्यक्तित्व हुँदा रहेछन्। यो सरकारमा पनि त्यस्ता केही व्यक्तिहरू भए अथवा त्यस्ता कोही पात्रहरू, प्रविधिहरू भए जसको विचार चाहिँ उही पछिल्ला राजनीतिसँग मिल्न गयो अथवा पुराना प्रविधिहरूसँग मिल्न गयो। जति जे भने पनि हाम्रो त अहिले कर्मचारी तन्त्र उही हो, सत्ता उही हो, होइन, तपाईँको अरू सबै सिस्टम उही हो, उही पात्र न फेरिएको हो। तर पात्र फेरिँदै गर्दाखेरि प्रविधि त उही पुरानो आएको छ। त्यही प्रविधिको चाहिँ हामीले घोर चाहिँ विरोध गरेका हौँ।
हिजोको दिनमा तपाईँहरूले यथास्थितिको यो राजनीतिक शक्ति, दल, नेता, नेतृत्व र संरचना मार्फत परिवर्तन हुन्न भनेर यति ठुलो द्वन्द्व, विध्वंस, आन्दोलन जे नामले भनौँ गर्नुभयो र तपाईँहरू आफैले छानेको सरकार हो सुशीला कार्की नेतृत्वको सरकार। आजको दिनमा यो सरकार पनि ठिक ठाउँमा पुगेन भनेर निष्कर्ष निकाल्नुको अर्थ के? 23 र 24 गतेको आन्दोलन व्यर्थको भयो, हामीलाई पश्चाताप छ भनेको हो?
होइन, पक्कै पनि होइन। 23 र 24 गतेको आन्दोलन जे भयो त्यो हुनुपर्ने थियो र भयो। र 24 गते जुन घटनाहरू घटे ती घटनाहरूमा चाहिँ हामीले विमति राख्छौँ। त्यहाँ घुसपेट भएको छ, ती आन्दोलनहरूमा अरू कसैले सिंहदरबार संसद भवन जलाएका छन्, त्यसको हामीले निष्पक्ष छानबिन हुनुपर्छ पनि भनेका छौँ। र विचारको कुरा गर्दाखेरि के हामी के भन्छौँ भने, मैले अघि पनि तपाईँलाई भने, जुन विचार उहाँ वरिपरि छन् ती विचारहरूले एकचोटि आफूलाई पुनरावलोकन गर्ने हो कि ती विचारहरूबाट हाम्रो आन्दोलनको म्यान्डेट पुरा हुँदैन कि। मैले सुरुदेखि नै विचार भन्ने शब्दलाई बढी फोकस गरेको छु। त्यो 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 विचारलाई चाहिँ, त्यो प्रवृत्तिलाई चाहिँ एकचोटि उहाँले हेर्नुपर्ने हो कि।
तपाईँले भनेको विचारलाई भन्ने तपाईँहरूको प्रश्न हो, सुझाव हो।
हो, सुझाव हो।
अब म त्यही तपाईँले भनेकै विचारको शब्दको कडीलाई समात्छु। प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले नै घेराबन्दी गर्दै प्रतिशोध साँचेर तिनैजनाको नियुक्ति खारेज गरिदिएको आरोप छ र यस पछाडि विभिन्न कुराहरू पनि सार्वजनिक भएका छन्। उहाँले साली, श्रीमती, परिवारवाद, नातावादमा आफ्ना सदस्यहरूलाई भर्ती गर्नुभयो भन्ने तपाईँहरूको असन्तुष्टि हो। खास यो आरोप पछाडिका प्रमाण र कारण चाहिँ के हो?
पक्कै पनि आरोपहरू त तपाईँको विभिन्न मिडियाहरूमा आएका छन्, त्यसलाई प्रमाणीकरण पनि गरिएको छ। तपाईँको प्रधानमन्त्री कार्यालयको विज्ञप्ति मार्फत पनि उहाँहरूले त्यस कुरालाई चाहिँ खण्डन गर्नुभएको छ। तर पहिलो दिनदेखि नै हामीलाई थाहा भएको दिनदेखि नै हामीले के भनेका थियौँ भन्दाखेरि हिजो जे कुराको विरुद्धको हामीले आन्दोलन गऱ्यौँ त्यो चाहिँ यहाँ झल्किएको छ, त्यो हामीले यहाँ देखेका छौँ, त्यो चाहिँ बन्द गर्नुहोस्, तपाईँले चाहिँ तुरुन्त राजीनामा दिनुपर्छ भनेर हामीले भनेका थियौँ आदर्शजीले।
तपाईँले भनेको कसले?
किनभने हिजोको जगमा बनेको सरकारले, हिजोको आन्दोलनको जगमा बनेको सरकारले हिजो जे प्रवृत्तिहरू त्यहाँ भए आज फेरि चाहिँ तपाईँको त्यही प्रविधिहरू त हामी ल्याएर राख्न सक्दैनौँ। र त्यहीँभित्र हामी हुँदै गर्दाखेरि अझ आन्दोलनबाटै आएर त्यहाँभित्र बस्दै गर्दाखेरि ती देखेका कुरालाई त हामीले कसरी नजरअन्दाज गर्न सक्छौँ? ती साथीहरूले भोलि हामी निस्किँदै गर्दा के भन्लान्, ती शहीदहरूले हामीलाई के भन्लान्?
तपाईँहरूले देखेको के हो त खास?
हामीले देखेको
आदर्श कुमार श्रेष्ठले राजीनामा दिनु र छोड्नु पर्ने कारण चाहिँ तपाईँहरूलाई व्यक्ति मन नपरेर, उहाँको काम, सोच, शैली मन नपरेर
व्यक्तिमा त केही पनि समस्या छैन, हेर्नु, सोच र विचार नै हो।
त्यसमा के गर्नुभएको थियो, तपाईँहरूले देखेको के हो त?
म तपाईँलाई ठ्याक्कै भन्छु के भयो भन्दाखेरि हामी 5जना थियौँ, हामी पूर्ण रूपमा काम नै गर्दै थियौँ। त्यसमा सचिवालयमा टिम कमी भयो, अब चाहिँ मान्छे थप्नुपर्छ भन्ने लाइनमा हामी गयौँ र मान्छे थप्नको लागि त के के छन् बाँकी, अब आधार के के छन् भनेर हामीले माग्यौँ। त्यो माग्दाखेरि लिस्ट भरिभराउ थियो। त्यो भरिभराउ भइसकेपछि मान्छेहरू को हुन् त भन्ने कुरा हेर्दै जाँदाखेरि त्यति बेलासम्म बाहिरबाट मिडियाबाट पनि कुरा आइसकेको थियो कि उहाँले आफ्नी श्रीमतीहरू राख्नुभएको छ भन्ने विषयमा कुरा भइसकेको थियो। त्यसपछि उहाँलाई सोध्यौँ, अनि त्यसपछि उहाँले खासै त्यति बेला वास्ता गर्नु भएन। अझ अर्को दिन त्यसपछि उहाँले त्यही दिन साँझ अनलाइन खबर मिडियालाई कुरा गर्नुभएछ, हो राखेको हो भनेर। त्यसपछि भोलि विज्ञप्ति निकाल्नुभयो। त्यति देख्दा देख्दै उहाँको श्रीमती देख्दा देख्दै अनि अरू मान्छेहरू उहाँको नाता पर्ने मान्छेहरू देख्दा देख्दै त हामी चुप लागेर बस्ने अवस्था छैन। त्यस्तै नै उहाँलाई प्रमाणित गरिसक्यो क्या कि उहाँले नातावाद कृपावाद त्यहाँ प्रयोग गर्नुभयो भनेर, आफ्ना मान्छेलाई त्यहाँ नियुक्ति दिनुभयो भनेर। त्यहाँ त अरू प्रत्येक जेनजी साथीहरू थिए, अरू युवा साथीहरू थिए, अरू विज्ञ साथीहरू हुनुहुन्थ्यो, जसले चाहिँ आएर सरकारलाई अझ घनिष्ठ रूपमा, अझ मजबुत रूपमा चाहिँ विचार राख्न सक्नुहुन्थ्यो, सहयोग गर्न सक्नुहुन्थ्यो। त्यो त भएन। उहाँलाई त हामीले सिंहदरबारमा कहिले देखेनौँ।
त्यसमा प्रधानमन्त्रीले आदर्श कुमार श्रेष्ठलाई नै रोज्नुपर्ने कारण बरु तपाईँहरूलाई हटाउन तयार, उहाँहरूलाई राख्न तयार, उहाँको परिवारका सदस्यहरूलाई पनि राख्न तयार किन त? यसको पछाडि के कारण होला नि त?
त्यसपछि त उहाँले आफ्नो उहाँको आदर्शको परिवारलाई पनि हटाउनु भयो, त्यसपछि हामीलाई पनि हटाउनु भयो। अझ त्यसमा त भनौँ उहाँले अझ मैले सानो बनाएर सचिवालय चलाउँछु भन्ने सोचेर उहाँले घटाउनु भयो होला होइन, तर खास कारण चाहिँ त्यो थिएन। त्यो त निष्पक्ष रूपमा जब चाहिँ हामीले त्यो कुरा उठायौँ, अझ उहाँलाई कतिसम्म ब्रिफिङ भयो रे भन्दाखेरि हामीले चाहिँ जेनजी साथीहरूलाई उचालेर यो कुरा पुऱ्याएर चाहिँ उनीहरूले आन्दोलन गरे भन्ने कुरासम्म उहाँको कानमा पुऱ्याइएछ होइन। तर यो त पुरा सरासर गलत झुटा लान्छना हो। तपाईँको जे भित्र हामी त त्यहाँभित्र जे भइरहेको छ त्यसको साझा इन्फर्मेसन दिनको लागि, साझा सूचना दिनको लागि हामी त्यहाँ थियौँ नि त। त्यो त हामीले भोलि सडकमा भएका साथीहरूलाई जो आन्दोलनको अगुवा हुनुहुन्थ्यो सबैहरूलाई त त्यो कुरा त हामीले पुऱ्याउनु पर्थ्यो। त्यो कुरा पुऱ्याउने बित्तिकै त एक लेभलको माहौल बन्यो, आन्दोलनको माहौल बन्यो, बाहिरबाट पनि सबैले आदर्शले राजीनामा दिनुपर्छ भन्ने कुरा आयो। त्यसपछि चाहिँ उहाँले प्रतिशोध साधेर
आदर्शले राजीनामा दिनुपर्ने कारण चाहिँ खास के रहेछ? जस्तो उदाहरणको निम्ति हेऱ्यो भने तपाईँहरू नातावाद र कृपवादको सही हामीलाई हुँदैन भन्ने मूल एजेन्डा तपाईँहरूले उठान गरेको देखिन्छ।
हो
तर प्रधानमन्त्री कार्यालयको प्रष्टीकरण के छ त भने संवेदनशीलताको निम्ति र सूचनाको गोपनीयता संरक्षण गर्नको निम्ति परिवारको सदस्य राखिएको भनेर डिफेन्स गरेको छ। र इन्टरनेसनल प्र्याक्टिस हेऱ्यो भने पनि डोनाल्ड ट्रम्पको सचिवालयमा पनि आफू अनुकूलका व्यक्तिहरू भएको देखिन्छ भने तपाईँहरूलाई आदर्श कुमार श्रेष्ठ हुँदैमा समस्या चाहिँ जेनजीलाई किन त? के समस्या थियो उनमा?
आफू अनुकूल व्यक्ति हुनु र अनुकूल व्यक्तिका श्रीमती नै सँगै लिएर आएर राख्नु त ठुलो प्रश्न खडा हुन्छ होला। आदर्शजीले गर्न सक्ने कुरा अथवा आदर्शजीलाई राखिसकेपछि त उहाँ आफूले फेरि आफ्ना नाता पर्ने मान्छेलाई, श्रीमतीलाई अरू अन्य व्यक्तिले लिएर आएर राख्नु त उचित कारण हुँदैन। किनभने हिजो त हामी त्यही प्रविधिको विरोध गरेको होइन, हामी त अझै पनि सक्षम युवाहरू साथीहरू हुनुहुन्छ जसले चाहिँ प्रधानमन्त्री कार्यालयमा सचिवालयमा आएर पुरै योगदान दिन सक्नुहुन्छ, सूचना पनि मजाले गोप्य राख्न सक्नुहुन्छ।
खासमा के इन्ट्रेस्टले छिर्नु भएको थियो के? तपाईँहरूले त्यहाँभित्र बसेर त थाहा पाउनुभयो होला नि। तपाईँले यो कुरा भन्नुहुन्न भने कसले भन्छ त, थाहा कसले पाउने त?
इन्ट्रेस्टको विषयमा त उहाँलाई नै सोध्नुपर्छ, हामीलाई पनि थाहा हुँदैन होइन, किनभने हामी यता प्रधानमन्त्री कार्यालय यता तपाईँको सिंहदरबारमा बसेर काम गर्ने हो, उहाँ पूर्ण टाइम 24 घन्टा प्रधानमन्त्रीज्यूसँगै हुनुहुन्छ, हामीले भनेको फोनमै संवाद गर्ने हो होइन। तपाईँ इन्फर्मेसन फ्लो गर्दा पनि हामीले फोनबाटै संवाद गर्थ्यौँ। तर पछिल्लो समय जुन कार्य उहाँले चाहिँ गर्नुभयो र आम नागरिकमा त्यो सूचना पहुँच पुग्यो, त्यसपछि त हामीले मात्र होइन नि त, आम नेपाली नागरिकले विरोध गरेको कुरा हो। जे प्रविधि हिजो हामीले समात्यौँ अथवा जे देख्यौँ त्यसलाई निरन्तरता गर्नको लागि त यो सरकार गठन भएको होइन, त्यसको त हामी निष्पक्ष विरोध गर्छौँ, कडा रूपमा विरोध गर्छौँ, आलोचना गर्छौँ।
त्यो आलोचना र विरोध गरे बापत त फेरि तपाईँहरूको पनि त पद गयो नि त।
पद जानु त्यो ठुलो कुरा होइन, यो त सामान्य कुरा हो। हेर्नुहोस्, हामी तबसम्म प्रश्न उठाइराख्छौँ तबसम्म चाहिँ हाम्रो आन्दोलनको म्यान्डेट पुरा हुँदैन। हिजो हामीले नातावाद कृपावादको चाहिँ तपाईँको सुशासनका लागि भ्रष्टाचारको तपाईँको विरुद्धको लागि आन्दोलन गर्ने र आजभित्र चाहिँ मैले पाएँ भन्दैमा म आफू चाहिँ त्यहाँ चुप लागेर आफूलाई लुकाएर प्रश्न नगरिकन बस्ने मान्छे होइन। म आफू पनि प्रश्न गर्छु र मसँग भएका अन्य साथीहरू जो आन्दोलनमा हुन्थ्यो, जो मसँग सचिवालय हुन्थ्यो, उहाँहरूले पनि त प्रश्न गर्नुभयो नि त।
अब तपाईँहरूले निकालेकै विज्ञप्तिको शब्दावलीलाई टेकेर म केही प्रश्न उठाउँदै गर्दा हामी सचिवालयमा हुनु र नहुनेले अर्थ नराख्ला, तर यस्तो विषम परिस्थितिमा सरकारको वरिपरि को को छन्, कस्तो स्वार्थबाट प्रेरित भएका छन् भन्नेमा प्रधानमन्त्रीले ध्यान दिनुपर्छ तपाईँहरूले भन्नुभएको छ।
हो,
अब तपाईँले र तपाईँको समूहले देखेको बालुवाटार र सिंहदरबार के थियो, कस्तो थियो, कसरी चल्थ्यो,
पक्कै पनि हामी बालुवाटारभन्दा बढी सिंहदरबारमा हुन्थ्यौँ। मलाई त यति खुसी लाग्यो कि यो अहिलेको सिंहदरबार देखेर त्यहाँ आम नागरिकको पहुँच सहज छ, आम युवा साथीहरू मजाले आएर काम गर्न सक्ने अवस्था छ। त्यो वेमा हेर्ने हो भने चाहिँ प्रधानमन्त्री कार्यालय एकदम निष्पक्ष छ। तर मैले सुरुदेखि नै एउटा कुरामा फोकस गरिरहेको छु, एउटा कुरा भनिरहेको छु र म बारम्बार भन्छु, बारम्बार यो प्रश्न उठाउँछु, प्रधानमन्त्रीज्यूले उहाँको वरिपरि भएका विचारहरूलाई ध्यान दिनुपर्ने अवस्था छ। किनभने यी सबै कुराहरू बाहिर सत्ताछुल्ल छ। प्रत्येक मिडियामा, प्रत्येक लेखमा, प्रत्येक आलेखमा, प्रत्येक विज्ञहरूले, प्रत्येक तपाईँको वैचारिक बौद्धिक मान्छेहरूले यो कुरा लेखिराख्नु भएको छ कि कुन विचार चाहिँ प्रधानमन्त्रीको वरिपरि घुमिरहेको छ। उहाँलाई पनि यो थाहा नहुन सक्छ, किनभने त्यहाँ बसिसकेपछि बाहिरबाट जे इन्फर्मेसन आउँछ को व्यक्ति मार्फत पुग्छ भन्ने कुराले पनि ठुलो म्याटर राख्छ। सूचना त्यति महत्त्वपूर्ण कुरा हुन्छ, त्यो सूचना उहाँसम्म पुगेको छ कि छैन, किनभने त्यो सूचना त सबैभन्दा महत्त्वपूर्ण कडी हुन्छ अहिले त। मलाई जहाँसम्म लाग्छ यो सूचनामा बन्देज उहाँलाई चाहिँ केही ब्लकेज गरिएको छ।
त्यो भनेको के हो? जस्तो उदाहरणको निम्ति हेऱ्यो भने प्रधानमन्त्री नियुक्त हुनु पूर्व उहाँले भारतीय सञ्चार माध्यमसँग भारतीय सरकारप्रति चाहिँ नरम टोनमा अन्तर्वार्ता दिएको देखिन्थ्यो। यो सरकारका विस्तार हुँदै गइसके पछाडि यो सरकारलाई डलरे सरकार, आइएनजिओ सरकार, विदेशी सरकार भनेर पनि आक्षेप र आलोचना लगाइयो। यसमा र सिआइएका सवालहरूलाई जोडेर पनि कटाक्ष गर्ने गरिरहेको सन्दर्भमा तपाईँले भनेको त्यो भित्रको अदृश्य शक्ति के हो? कसले चलाउँछ प्रधानमन्त्रीलाई? प्रधानमन्त्रीको वरिपरि को कसरी के का लागि घुमिरहेको छ?
सबैभन्दा ठुलो कुरा त यो डलरे भन्नुभयो, जुन यी यावत विषयहरू सरकारको गठनको विषयमा भन्नुभयो, यसमा त पूर्ण विमति छ। हेर्नुहोस्, समाज होइन, समाज यो जसले प्रश्न उठाउनुभयो ठुलो विमति छ, किनभने यो सरकार यो हाम्रै जगबाट, हाम्रै आन्दोलनको जगबाट बनेको सरकार हो।
मैले भनेको होइन, समाजले उठाएको प्रश्न हो।
यसमा कसैको पनि तपाईँको कसले बनायो भन्ने हात छैन। यो तपाईँको डिस्कर्डबाट नै पुरै भोटिङ भएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर नै त्यहाँबाट बहुमतका साथ त्यही सबै यो पुस्ताले तपाईँको आत्मसात गरेर उहाँलाई प्रधानमन्त्री बनाएको हो। त्यसमा कुनै पनि शङ्का, दुविधा अथवा कसले बनायो यो डलरे, यी जति पनि शब्दहरू छन् यी सबै घोर मेरो विमति छ, त्यो हुँदा पनि होइन। र यो भाष्य चाहिँ तपाईँले जसले निर्माण गरिरहेका छन् यो सरकारलाई असफल बनाउन ती भाष्यहरू निर्माण गरिरहेका छन्। र यसपछि अर्को जुन कुरा तपाईँले विचारको गर्नुभयो, मैले बारम्बार भनिरहेको छु, आफ्नै आन्तरिक तपाईँको टिममा पनि त त्यस्ता विचारहरू हुन सक्छन्, त्यस्ता प्रविधिहरू हुन सक्छन्।
तपाईँलाई म थोरै कुरा काटेँ वा जोडेँ। यदि तपाईँहरूले नै छानेको र बनाएको सरकार हो भने तपाईँहरूले 23 गते ती नौजवान युवामाथि गोली चलाउने प्रहरी, प्रहरी नेतृत्व, गृहमन्त्री र प्रधानमन्त्री र सिडिओलाई नरसंहारको संज्ञा दिँदै अपराधी बनिरहनु भएको छ। त्यस्ता व्यक्तिलाई 3 महिना सरकारमा बस्दै गर्दा पक्राउ गर्न, बयान लिन, सोध्न र नजरबन्दमा राख्न नसक्ने सरकार हामीले नै बनाएको हो भनेर तपाईँहरूले कसरी दावी गर्नुहुन्छ?
सरकार त हामीले नै बनाएको हो, त्यसमा दुई मतै छैन। र बारम्बार हामीले यो प्रश्न प्रधानमन्त्री समक्ष पनि राखेका छौँ, गृहमन्त्री समक्ष पनि राखेका छौँ कि 23 र 24 गते जुन घटना भयो र 23 गते प्रहरीबाट जसरी चाहिँ तपाईँको बरबराट गोली हानाहान भयो, हाम्रा साथीहरूलाई ठाउँको ठाउँ ढालियो, तपाईँ 76 जना साथीहरू चाहिँ तपाईँको शहीद हुनुभयो। त्यति बेलाका तत्कालीन सरकारका नेतृत्वकर्मी, तपाईँको त्यति बेलाका तत्कालीन प्रहरीका प्रमुख, सिडिओ सबैलाई चाहिँ तपाईँको अनुसन्धानको दायरामा लिएर आउनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर त हामीले त 23 गतेबाट नै उठाएको मुद्दा हो र आजसम्म पनि उठाएका छौँ र जबसम्म चाहिँ यो हाम्रो माग पुरा हुँदैन तबसम्म त हामीले यो मुद्दा उठाइरहन्छौँ।
भने तपाईँहरूले आफ्नै सरकार आफैले बनाएको आफै सिंहदरबार बसेर प्रश्नको उत्तर पाउनुहुन्न भने हिजोको दिनमा केपी ओली नेतृत्वको सरकार र आज सुशीला कार्की नेतृत्वको सरकारमा अन्तर चाहिँ के रहेछ देखाउनुहोस् त।
पक्कै पनि अन्तर त धेरै ठुलो अन्तर छ हेर्नु, किनभने हिजो राजनीतिक दलबाट बनेको सरकारका जुन सिन्डिकेटहरू थिए र आज नागरिक सरकारबाट बनेको जुन सरकार छ त्यसमा ठुलो फरक छ। त्यो सिन्डिकेट तोडेर तपाईँको त्यत्रो आन्दोलन जुन के विद्रोह गरेर हामी अहिले यो सरकार गठन गर्दै गर्दाखेरि जुन भावना तपाईँको हामीमाथि छ र जुन सपना हामीले बोकेका छौँ यो सरकारले पुरा गर्छ भन्ने नै हो। यद्यपि केही कुराहरू तपाईँको जुन सरकारले समयमा गर्नुपर्ने थियो र आम युवा साथीहरूलाई, आम जेनजी पुस्तालाई, आम नागरिकलाई चाहिँ त्यो म्यासेज पुर्याउनु पर्ने थियो, त्यसमा कमी भएको हो।
तर प्रधानमन्त्रीले नै नियुक्त गर्नुभएकी महान्यायाधिवक्तामाथिको प्रश्न मैले सम्झाउनु पर्छ? पर्दैन। अर्को, गृहमन्त्रीले आफ्ना काकालाई बढुवा गर्नको निम्ति नभएको पद क्रिएट गरेको कुरा जुन छताछुल्ल छ त्यो मैले सम्झाउनु नपर्ला। कुलमान घिसिङ माथि भ्रष्टाचारको जुन आरोप छ त्यो कुरा मैले स्मरण गराउनु नपर्ला। लगायत अरू पनि काण्ड छन्। सञ्चार मन्त्री जगदीश खरेल बारबारा फाउन्डेसनसँग जोडिएको आक्षेप आरोप पनि तपाईँलाई मैले सम्झाउनु नपर्ला भनी अहिले त अझ जग्गा प्रकरणको सन्दर्भ पनि बाहिरिएको छ भने के मानेमा फरक छ ल भन्नुहोस् त।
पक्कै पनि जुन प्रश्नहरू तपाईँले उठाउनुभयो र जुन प्रश्नहरू तपाईँले गर्नुभयो त्यसमा फरक पक्कै पनि छ, किनभने महाधिवक्ताको विषय बारम्बार उठिरहेको विषय हो र त्यस बाहेकका जुन
तिमीलाई फिर्ता गराउँछु, तिमी फिर्ता हौ, तिमीले राजीनामा दिनुपर्छ भनेर प्रधानमन्त्रीले भन्न किन सक्नुहुन्न?
उहाँले त आन्तरिक रूपमा कुरा गर्नुभएकै होला जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा, किनभने म त्यति धेरै त्यो मुद्दामा अथवा त्यो उसमा चाहिँ उहाँसँग नजिक छैन। तर हामीले चाहिँ बारम्बार भनेका छौँ, हामीले लेखेका छौँ, हामीले बोलेका छौँ कि महाधिवक्ताको जुन केस छ त्यसलाई चाहिँ उहाँले पुनरावृत्ति गर्नुपर्छ र उहाँले तत्काल फिर्ता बोलाउनुपर्छ भन्ने कुरा त हामीले बारम्बार बोलेका छौँ। र त्यसपछि आयो गृहमन्त्री, तपाईँको सञ्चार मन्त्रीका कुराहरू, त्यसमा सामाजिक सञ्जालमा मैले पनि पढेको हो कि उहाँले यो गर्न खोज्नुभयो भनेर। तर मलाई व्यक्तिगत रूपमा चाहिँ त्यो लाग्दैन कि गृहमन्त्रीले आफ्नै कोही आसेपासेलाई त्यो लेभलसम्म पुर्याउनको लागि त्यो हरकत गर्नुभयो भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्दैन। किनभने हिजो त्यही नागरिक सरकार बन्दै गर्दा हिजो 72 सालदेखि तपाईँको उहाँले लोकमान्छे विरुद्धको कार्यक्रम आन्दोलन गर्दै गर्दा र यहाँसम्म आइपुग्दाखेरि उहाँको जुन नरम व्यवहार छ, तपाईँको जुन उहाँले आफ्नो सिद्धान्त बोक्नुहुन्छ त्यसले चाहिँ उहाँलाई त्यो गर्न दिँदैन जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्छ।
तपाईँलाई यो नलाग्नु र तपाईँलाई त्यस्तो गलत भएको छैन होला अहिलेको सरकारबाट भन्ने लाग्नु र हिजोको दिनमा काङ्ग्रेस, एमाले, माओवादीलाई यति, ओम्नी, भुटानी शरणार्थी, विभिन्न जुन तपाईँको गिरिबन्धु जग्गा प्रकरण, वाइट बडी, सुन प्रकरण पनि हामीले गरेको होइन, हाम्रा मन्त्री र प्रधानमन्त्रीले यसो गर्दैनन् नै भन्ने लाग्थ्यो त। तर यो त नागरिक सरकार हो नि त, यो त ग्रे जोनमा खेल्न पाउँछ त यो सरकारले, ब्ल्याक एन्ड व्हाइटमा चल्नु पर्यो नि त।
पाउँदैन पक्कै पनि। ती तपाईँले जति पनि यो पुराना दलका केसका फाइलहरूका कुरा गर्नुभयो त्यो त प्रमाणित भएका कुराहरू हो नि त।
भने यदि नागरिक सरकार हो भने जति पनि काण्ड छन् त्यो एउटा कुनै पनि काण्डमा एक स्टेप र एक पाइला कुनै सरकारले सारेको छ?
त्यसको त
हाम्रो नजरमा त छैन। छैन भने किन छैन भनेर प्रश्न किन नगर्ने?
छ, मजाले छ। आन्तरिक रूपमा तपाईँको गृह मन्त्रालयले तपाईँको सिआइबीसँग मजाले यी फाइलहरू अगाडि बढाएका छन्। होला केही समय चाहिँ तपाईँको लाग्ने होला होइन त्यो, किनभने पुराना फाइलहरू तपाईँको फेरि धुलो टकटकाएर निकाल्न उहाँहरूले कहाँ लुकाउनु, उहाँ
6 महिनाको सरकारलाई 3 महिना गुजारिसक्दा छेउ टुप्प नै भेटिन्न भने कहिले त?
पक्कै पनि यो तपाईँको यो सरकार जुन मुद्दामा टेकेर बनेको छ, जुन सुशासनको मुद्दा र भ्रष्टाचारको मुद्दामा टेकेको सरकार हो, यसले यो काम आफ्नो निष्पक्ष रूपमा गर्छ नै
यो त दिन र महिना गनेर भन्दा पनि सेकेन्डको मूल्य पनि अनमोल ठानेर हिँड्नुपर्ने सरकार हो नि त यो।
हो।
अब तपाईँहरूको मुद्दा नै 23 गते सडकमा निस्किँदा सुशासन र अकर्मण्यता, राजनीतिक अकर्मण्यता बढी थियो भनी आजको दिनमा आइपुग्दा तपाईँहरूले त्यति ठुलो राजनीतिक परिवर्तन गर्नुभयो, कैयौँ साथीहरूले शहादत प्राप्त गरे। सम्भवतः 21औं शताब्दीको राजनीतिक आन्दोलन यो विश्वको निम्ति एउटा थप अनुसन्धानको विषय यस कारण छ, सबैभन्दा छोटो समयमा सत्ता कब्जा गरेको हो। तर 3 महिना पुगिसक्दा पनि तपाईँहरूका जे म्यान्डेट र स्पिरिट थियो त्यो अन्तर्गत त सरकार त हिँडेन नि त।
केही कुरामा जस्तै हामीले 23 र 24 गते जुन घटना घट्यो त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर पहिलो दिनदेखि नै उठाएको मुद्दा हो। त्यो लाइनमा सरकारले अहिले पनि हामीलाई गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको विषयमा कुरा गरेको छ, तर हामीले बारम्बार भनेका छौँ कि त्यो विषयमा चाहिँ ती कुराहरूमा जुन घटना घट्यो त्यसको निष्पक्ष छानबिन हुनुपर्छ र तत्कालीन सरकारका पदाधिकारीहरू तपाईँको सम्पूर्ण तपाईँको सिडिओदेखि लिएर प्रहरी प्रमुखदेखि लिएर सबैलाई छानबिनको दायरामा लिएर आउनुपर्छ र त्यो गर्नुपर्छ भन्ने मुद्दामा त्यो 23 गतेदेखि आजसम्म र कालान्तरसम्म पनि हामीले यो मुद्दा जबसम्म टुङ्गिँदैन, जबसम्म हाम्रा साथीहरूले न्याय पाउँदैनन्, जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म यो प्रश्न त हामी गर्नेवाला नै छौँ, चाहे त्यो यो सरकार आओस् चाहे त्यो भोलि आउने सरकार होस्।
तर तत्कालीन प्रहरी प्रमुखले नेताहरू दोषी र गलत छैनन् भन्ने कुरा भनेको कुरा तपाईँले सुनिसक्नु भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले म बयान दिन जाने कुरा औचित्यहीन हो, यो भन्नु पनि गलत छ कि मैले गोली हानेको हो भनेर भन्नुभएको छ। जङ्गी अड्डाबाट आएको पत्र तपाईँले सुनिसक्नु भएको छ भने अब यो आयोगले जो जो व्यक्ति तत्कालीन समयमा सत्ता, पद र कुर्सीमा बसेर आदेश दिइरहेका थिए उनलाई छुन सक्दैन, हेर्न सक्दैन, चलाउन सक्दैन भने यो आयोग हुनु नहुनु, चल्नु नचल्नुको के अर्थ छ?
मजाले यो आयोगले त्यो काम गर्छ। केपी ओलीले गुन्डुबाट आएर तपाईँको आयोगमा तपाईँको आफ्नो त्यो बेला भएको घटना के हो त भनेर बयान पनि दिनुपर्छ र गौरीबहादुर कार्की आयोगले त्यो बयान पनि लिन्छ। यसमा त कुनै पनि दुई मत छैन। त्यसपछि प्रहरी प्रमुखको कुरा आयो। यो सबै मान्छे
तर गुन्डुबाट उहाँको हुङ्कार तपाईँहरूले सुन्नु भएको छ होला नि त।
त्यो हुङ्कार हो उहाँको, त्यो हुङ्कार कहिलेसम्म टिक्दो रहेछ हामी पनि हेर्छौँ। त्यो हुङ्कारलाई उहाँले कतिसम्म राख्नुहुन्छ भन्ने कुरा हामी पनि हेर्छौँ। तर गुन्डुबाट लुरु लुरु हिँडेर आएर उहाँले बयान दिनुपर्छ, त्यसमा यताउति विमति केही पनि छैन।
भनेको कार्की,
र यो आयोगलाई त्यो गर्न साथ समर्थन चाहिन्छ भने हामी त्यो पनि दिन तयार छौँ।
यो गौरीबहादुर कार्की नेतृत्वको आयोग पनि तिनै पुराना दलहरूसँग मिसियो। यी जेनजीले न दल बनाउन सके न सङ्गठित हुन सके, बरु हामी आफै पनि अप्ठ्यारोमा पर्छौँ, त्यसैले दलको पक्षमा चाहिँ प्रतिवेदन लेखिदिनुपर्छ भन्ने ढङ्गतर्फ गयो भने के गर्नुहुन्छ त?
त्यो असम्भव कुरा हो, त्यो हुनै सक्दैन, त्यो हुनै सक्दैन। यो आयोगले निष्पक्ष छानबिन गर्छ र प्रतिवेदन बुझाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ, हामी ढुक्क छौँ।
भनेको यदि यो सरकारले वा आयोगले यो आन्दोलनको मर्म विपरीत कर्म र भावना देखायो भने त्यसलाई तपाईँहरूले ट्र्याकमा ल्याउन सक्ने शक्ति तपाईँहरूसँग छ।
छ, मजाले छ। र म के कुरा विश्वस्त छु भन्दाखेरि यो आन्दोलन र हाम्रो म्यान्डेट अनुसार भन्दा गौरीबहादुर कार्की आयोग विचलित हुँदैन भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ।
त्यसो भए पूर्वपक्षका लागि थुनामै रहेका रवि लामिछानेलाई बयान लिएर भ्याइसक्ने आयोगले गृहमन्त्रीको कुर्सीमा बसेका तत्कालीन गृहमन्त्री रमेश लेखकलाई, प्रधानमन्त्रीको कुर्सीमा बसेका केपी शर्मा ओलीलाई किन बयान नलिएको? 23 गते भन्दा अगाडि त 24 गते त आउँदैन नि त हजुर।
रमेश लेखकले त बयान दिन्छु भनेर त्यसको पाथ वे आउटमा आइसक्नु भएको छ होइन। अब बाँकी रह्यो कुरा उहाँ आउनुहुन्छ, बयान दिनुहुन्छ, फर्किनुहुन्छ र त्यसको प्रतिवेदनमा के आउँछ त्यो हामीले कुर्नुपर्छ। र बाँकी आयो तत्कालीन प्रधानमन्त्रीज्यूको कुरा, उहाँले जति हुर्मत लगाए पनि उहाँले जति अहिले जे बाहिरबाट बोलिराख्नु भएको थियो त्यो त थर्काउन बोलिराख्नु भएको कि तर्साउन बोलिराख्नु कि मलाई समाति पो हाल्लान् कि मलाई बयान बोलाइ पो हाल्लान् कि,
भनेको डरका कारण ठुलो स्वर गरेको हो।
डरका कारणले चाहिँ उहाँले ठुलो ठुलो स्वर गर्जन त्यहाँबाट दिइराख्नु भएको छ। आफ्ना सुन्ड मुसुन्ड सबै लगाएर तपाईँको वरिपरि घेराएर मलाई लै पो हाल्लान् कि भनेर 24 घन्टा उहाँका वरिपरि चाहिँ देख्नुहुन्छ नि सुन्ड मुसुन्डहरू, त्यो त उहाँले डराएर गरेको। उहाँ त लुरु लुरु बयान दिन आउनुहुन्छ, आउनुपर्छ र आयोग त्यसको तयारीमा पनि छ।
अब तपाईँहरूले बनाएको सरकार तपाईँहरूले भने जस्तो नहुने। तपाईँले सुण्ड मुसुण्ड भन्नुभयो, उनीहरू चाहिँ सङ्गठन विस्तारमा दिन रात लागिरहेका छन् भने जताततैबाट चेपुवामा त तपाईँहरू पो पर्ने जस्तो देखिन्छ त।
छैन, हामी त सङ्गठित छौँ होला, केही छरिएको देखिएको होला, बाहिर अनेकन भ्रमहरू फैलाएको होला। हिजो मात्रै हेर्दै थिएँ केही साथीहरूले उल्टा सुल्टा नाम राखेर अनेकौँ विज्ञप्ति निकाल्दै हुनुहुन्थ्यो होइन। त्यस कारणले यस्तो भ्रममा चाहिँ नपरौँ। म आम नागरिकलाई, आम सबैलाई के भन्न चाहन्छु भने हामी सबै एक ठाउँमा छौँ, मुद्दामा एक ठाउँमा छौँ, सहमतिमा एक ठाउँमा छौँ, एक ठाउँमा हिजो म्यान्डेट बुझाउने बेलामा पनि एक ठाउँमा थियौँ, भोलि म्यान्डेट साइन गर्ने बेलामा पनि हामी एक ठाउँमा हुनेछौँ, यसमा कुनै पनि दुविधा छैन। र आयो राजनीतिक दलको कुरा, आम साथीहरू तयारीमा हुनुहुन्छ, उहाँ भोलि कहाँबाट चुनाव उठ्ने, के गर्ने, कसरी चाहिँ सदनसम्म पुग्ने र राम्रा मान्छेहरूलाई कहाँबाट कसरी जिताउने कुरा आन्तरिक रूपमा उहाँहरू सबैले तयारी गर्नुभएको छ।
तर दलै दर्ता गर्नु भएन तपाईँहरूले, कसरी चुनाव लड्नुहुन्छ त स्वतन्त्र सबै ठाउँमा?
त्यो पनि एउटा बाटो हुनसक्छ।
यति 3 महिनासम्म को उठ्ने, कसरी उठ्ने, कहाँबाट उठ्ने, दल बनाउने कि नबनाउने, सबै एकै ठाउँमा मिल्ने कि नमिल्ने भन्ने कुरा निष्कर्ष निकाल्न नसकेको तपाईँहरूले अझ 3 महिनामा सक्नुहुन्छ?
सबै एकै ठाउँमा मिल्ने भन्ने कुरा त तपाईँको यो सबैजना एक ठाउँ हुनुहुन्छ नै, यो त अहिले बाहिर निर्माण गरेको भाष्य हो। रक्षाजी एक ठाउँमा हुनुहुन्छ, सुदनजी एक ठाउँमा हुनुहुन्छ, उपार्जनजी एक ठाउँमा हुनुहुन्छ होइन, रिजनजी एक ठाउँमा, सबैजना मुद्दाको विषयमा, सहमतिको विषयमा, गर्नुपर्ने कामको विषयमा हामी सधैँ भेटघाट गरेर आउँछौँ, सधैँ छलफल गरेर आउँछौँ।
तपाईँ चाहिँ कता हुनुहुन्छ त?
म त कता भन्दा पनि म त आन्दोलनको म्यान्डेटकै पक्षमा छु। हिजो हामीले जे कुराको लागि आन्दोलन गऱ्यौँ त्यसबाट विचलित नभइकन त्यसलाई चाहिँ अगाडि बढाउने कुरामा म अझै पनि त्यही लाइनमा छु र हुन्छु। र मेरो प्रश्न, म प्रश्न गर्ने मान्छे हो। लोकतन्त्रमा सबैभन्दा राम्रो पक्ष नै प्रश्न हो। त्यस कारणले प्रश्न गर्न चाहिँ म चाहे भित्र हुँ, चाहे बाहिर हुँ, चाहे सडकमा जहाँ भए पनि प्रश्न गर्न चाहिँ म गरि नै रहन्छु।
प्रश्न तपाईँले गरि नै रहनुहुन्छ। अब तपाईँ बालुवाटार अथवा प्रधानमन्त्री कार्यालय अथवा सचिवालयमा कसरी पुग्नुभयो, कसरी निस्किनुभयो, के के भयो बताउनुहोस् न, सुनौ।
म आन्दोलनको अग्रपङ्क्तिमै थिएँ, आन्दोलनमा अगाडि नै थिएँ, आन्दोलन गरेकै थियौँ। र त्यसबाबत पछि तपाईँको 4-5 दिन भ्याकुम भयो। भ्याकुम भइसकेपछि सुशीला कार्कीज्यू प्रधानमन्त्री नियुक्ति हुनुभयो र त्यसपछि सचिवालय विस्तार गर्ने भन्ने धेरै पछि कुरा भएको थियो। त्यहाँबाट मलाई फोन आएको थियो कि यस्तो यस्तो छ, तिमी पहिल्यै चाहिँ सिस्टममा बसेर काम गरी बुझिसकेका मान्छे, एकचोटि यहाँ सहयोग होला, भोलिन्टियर गर्नु पऱ्यो भनेर भन्नुभयो। भोलिन्टियर गर्नै गएको थिएँ, निष्पक्ष त्यहीँबाटै फोन आएको थियो होइन।
कसले भन्नुभयो? प्रधानमन्त्री कार्यालयबाट।
हजुर। अनि त्यसपछि म त भोलिन्टियर गर्छु भनेरै गएको थिएँ। अनि काम गर्दै जाँदाखेरि होइन भोलिन्टियर मात्रै अलिक गाह्रो होला, तपाईँको यो युवा तथा सामाजिक विकास मेरो सिबी माग्नुभयो, सिबी दिएँ मैले, यस्तो यस्तो पहिला पनि रहेछ, ल यसमा चाहिँ
तपाईँ पूर्व मन्त्री विराज भक्त श्रेष्ठको पनि सचिवालयमा बसेर काम गरिसकेको अनुभव थियो।
छ, हजुर हो। त्यसपछि उहाँहरूले भन्नुभयो, मैले सिबी बुझाएँ र त्यसपछि ल यो चाहिँ काम सुरु गर्नु पऱ्यो भनेर मैले काम सुरु गरेँ। र मलाई त्यहाँ के पद हुन्छ यो हुन्छ मलाई केही पनि मलाई जस्ट अहिले जुन अन्तरिम सरकार बनेको छ र यसलाई चाहिँ ठिक म्यान्डेटमा ठिक ठाउँमा चुनावसम्म लिएर जानुपर्ने हामी सबैको उत्तिकै दायित्व हो। त्यस कारणले म मजाले काम गर्दै थिएँ र हामी आन्तरिक रूपमा सबै काम गरेको थियौँ। तपाईँको हाम्रो यो बेजिल्ला मतदानकोदेखि लिएर ओसिबी आउट कन्ट्री भोटिङको कुराहरूदेखि लिएर यो जेनजी परिषद गठनको कुरादेखि लिएर त्यहाँ हुने डेली एडमिनिस्ट्रेटिभ वर्कहरू कामहरूदेखि लिएर सबै कुरामा तपाईँको प्रधानमन्त्रीज्यूको सोसियल मिडिया चलाउने कामहरूदेखि लिएर सबै अरुणजी, आकृतिजी हामी मजाले बसेर काम नै गरिरहेका थियौँ। त्यसमा कुनै पनि दुविधा छैन। त्यो कामहरू हामी जति पनि बसेर काम गऱ्यौँ त्यो त आम नागरिकहरूले मूल्याङ्कन नै गर्नुहुन्छ कि त्यो सञ्जरी कसरी प्रस्तुत भएको थियो, उहाँका साप्ताहिक कुराहरू कसरी आएका थिए होइन, त्यो सूचना पहुँचमा चाहिँ हामीले कसरी काम गरेका, आम नागरिकमा त्यो सूचना कसरी पुगोस् भन्नेमा, कसरी पुग्छ र कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा हामी डे फर्स्टदेखि नै लागेका थियौँ।
अब नेपालमा त प्रधानमन्त्री ठिकै भए पनि प्रधानमन्त्रीलाई वरिपरि सल्लाह दिने बेठिक छन्, त्यसैले बिग्रिन्छ भनेर भनिन्छ। तपाईँहरूले पनि अहिले प्रधानमन्त्रीका वरिपरि को छन् विचार गर्नुहोस् भनेर भन्नुभएको छ भने सचिवालयमा बस्ने भनेको त दाम कमाउने, माल कमाउने अनि हिँड्ने, सरकारलाई प्रधानमन्त्रीलाई बदनाम गर्ने भाष्य निर्माण भएको छ। तपाईँहरूले कति दाम कमाउनु, कहाँबाट कमाउनु भयो?
यो त गलत भाष्य हो, हेर्नु,
अनि तपाईँहरू छँदा नकमाउने, अरू छँदा कमाउने भन्ने हुन्छ त?
यो त एकदमै एकदमै गलत भाष्य हो। हामी चाहिँ निष्पक्ष रूपमा काम गर्न गएका थियौँ। त्यो तपाईँले मजाले होइन हेरेर छानबिन गरेर ल कति कमाएछन् भनेर हेर्दा पनि हुन्छ, फरक पर्दैन, ब्याङ्क एकाउन्टदेखि लिएर सबै कुरा हेर्दा हुन्छ।
तपाईँहरूले अवैधानिक ढङ्गबाट 1 रुपियाँ पनि खल्तीमा हाल्नु भएको छैन।
एक सुका पनि हालेका छैनौँ।
त्यो त नजानेर नबुझेर होला नि त, नचाहेरै हो।
होइन होइन, एक नचाहेर
त्यो कमाउने ठाउँहरू चाहिँ धेरै लुपहोल्स हुँदो रहेछन्, हिजोको दिनमा चाहिँ आक्षेप र आलोचना लगाइन्थ्यो नि भने त्यहाँ ठाउँ चाहिँ हुँदो रहेछ।
र हिजोको दिनमा के भयो थाहा भएन, तर यो सरकार गठन भएपछि त्यस्ता कार्यहरू, अवाञ्छित कार्यहरू चाहिँ भएका छैनन् र हुँदैनन् पनि। यो कुरामा चाहिँ हामी विश्वस्त छौँ।
हिजोको दिनमा चाहिँ कसरी भ्रष्टाचार गर्दा रहेछन् त्यहाँका कर्मचारीले, सचिवले, केही कुरा चुहायो तपाईँहरूलाई?
त्यस्तो त छैन, किनभने हिजोको त एउटा सिन्डिकेट तपाईँको दलको सरकार हुन्थ्यो, आफ्ना दलका आसेपासे मान्छे हुन्थे, सबै कुरा उनीहरू मार्फत गर्थे होइन। त्यस कारणले पनि उनीहरूले त्यो उसमा बसेर काम गर्न सक्ने अब धेरै उसमा हामीले हेऱ्यौँ नि त के के कुरा भए, तर यो त त्यसरी बनेको सरकार थिएन। निष्पक्ष सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचार रहित चाहिँ तपाईँको सरकार गठन गर्नुपर्छ, भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ भनेर बनेको सरकार थियो। त्यस कारणले यो सरकार त्यो बाटोमा चाहिँ हिँड्दैन, यो कुरामा चाहिँ हामी विश्वस्त छौँ।
अब चरणबद्ध रूपमा सरकार विस्तार हुँदा पनि सरकारले पूर्णता पाउन सकेको अवस्था छैन। सरकार विस्तारकै विषय पनि विवादित कैयौँ पटक बनेको तपाईँलाई नै थाहा छ, मैले भनिराख्नु पर्दैन। गणपतिलाल श्रेष्ठलाई संस्कृति मन्त्री बनाउने कुरा अघिल्लो दिनसम्म प्रधानमन्त्री कार्यालयले र स्वयं प्रधानमन्त्रीले आश्वस्त पारेर नेवारी पोसाकमा राष्ट्रपति कार्यालयमा शपथ खान आउने भन्नेसम्मको वचनबद्धता, राष्ट्रपति कार्यालयमा नाम बुझाउँदै गर्दा अर्को मन्त्रालय सारिएको कुरा आइसके पछाडि उहाँ मन्त्री नै बन्नु भएन भने त्यहाँ खास गडबड चाहिँ के छ? त्यहाँभित्र छिरेको बिचौलिया चाहिँ को हो, कसले चलाएको छ?
अब म तपाईँलाई यसमा स्पष्ट भन्छु, यो क्याबिनेट विस्तारको विषयमा अथवा यी यावत विषयहरूमा चाहिँ हाम्रो खासै धेरै भूमिका हुँदैन र त्यो हामीसँग आउने जानकारी पनि होइन।
तर भित्र बसेपछि त केही सुइको पाउनुहुन्छ होला नि त।
किनभने हामी त एडमिनिस्ट्रेटिभ वर्कमा बढी ध्यान दिन्छौँ र अहिले जति पनि यो जेनजी साथीहरूका तपाईँको हाम्रा मुद्दाहरू छन् त्यसलाई चाहिँ स्थापित गर्नको लागि हामी लागिरहेका थियौँ। क्याबिनेट विस्तारमा त उहाँकै हात हुन्छ र क्याबिनेट आफैको हात हुन्छ। त्यस कारणले यो प्रश्नको जवाफ मैले भन्दा पनि त्यहाँ बसेका क्याबिनेटमा भएका अन्य व्यक्तिहरूले दिँदाखेरि चाहिँ अझ सहज हुन्छ।
हो, त्यसो भए यो प्रश्नलाई मैले कहाँ लैजान्छु त भने तपाईँले अहिले उठाएको, तपाईँको समूहले उठाएको, तपाईँ तिनजनाले निकालेको संयुक्त विज्ञप्ति, प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सहित भएको हुलहुज्जत, यी सबै कुरालाई लिँदा र संवाद गर्दा जोडेर हेर्दा जेनजीको कोटाबाट एउटा व्यक्ति मन्त्री बन्नुभएको छ, खेलकुद युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता। उहाँहरूसँग तपाईँले संवाद गर्नु भएन, तपाईँको समूहले संवाद गरेन?
संवादको विषय त अनेकन हुन्छन्, हेर्नुहोस्, संवाद केमा गर्ने केमा नगर्ने भन्ने हो। उहाँलाई एउटा मन्त्रालयबाट अर्को मन्त्रालय दिइसकेको थियो, त्यस कारणले त्यसमा हाम्रो खासै बढी को कहाँ आयो भन्ने कुराको रुचिको विषय पनि होइन, किनभने हामी त आफ्नो म्यान्डेट पुरा गर्नको लागि, यो आन्दोलनको मर्मको लागि, योलाई संस्थागत गर्नको लागि दिनरात लागि परिरहेका थियौँ। र सरकार गठनको विस्तारको विषयमा चाहिँ क्याबिनेट आफैले नै उसको डिसिसन गर्ने भएको कारणले त्यसमा हाम्रो धेरै भूमिका हुँदैन थियो र हुँदैन पनि।
कसरी हेर्ने त? जस्तो संसारभरि नै आन्दोलन हुन्छन्, आन्दोलन पछिको परिदृश्य एउटा हुन्छ र सम्हालेर लैजानुपर्ने बाध्यता हुन्छ, जहाँ सम्हालिन सक्दैन लथालिङ्ग र भद्रगोल हुन्छ। उदाहरणको निम्ति दक्षिण एसियामा हेऱ्यो भने पनि बङ्गलादेश र श्रीलङ्काको राजनीति पनि सम्हालिएको छैन। अब तपाईँ बसेकै कुर्सीमा बसेर अघिल्लो साता अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो अधिवक्ता स्वागत नेपालले। उहाँले भन्दै हुनुहुन्थ्यो नेपालको जेनजी बेकुप रहेछ, संसारभरिकै जेनजी मध्ये लो आइक्यू भएको रहेछ, त्यस कारणले गर्दा उसले हजुरआमा पुस्तालाई अथवा हजुरबुवा पुस्तालाई लगेर सत्ता बुझायो भनेर भन्नुभयो। खास तपाईँहरू असक्षम भएकै कारणले गर्दा, आफूले नचलाएकै कारणले गर्दा, अरूसँग लगेर बुझाएकै कारणले गर्दा अहिले तपाईँहरू आफै पीडामा हुनुहुन्छ।
उहाँले दिएको अभिव्यक्तिप्रति खासै टिप्पणी त छैन, किनभने उहाँका टीका टिप्पणीहरू अनेकन सामाजिक सञ्जालमा सबैतिर देखेकै हो, उहाँले कुन तहका अभिव्यक्तिहरू दिनुहुन्छ भन्ने कुरामा। त्यस कारणले उहाँको विषयप्रति म खासै टिप्पणी गर्दिनँ। र कुरा आयो
आफूले नगरेर अरूलाई नेतृत्व दिएको सन्दर्भमा जाउँ न।
हो, त्यसमा त हामीले दिएकै हो, किनभने हामी त जेनजी एउटा पुस्ता हौँ। हेर्नुहोस्, यो पुस्ताले तपाईँको सामाजिक सञ्जालबाट, डिजिटल प्लेटफर्मबाट सधैँभरि आफ्नो कुरा अभिव्यक्ति राख्दै आएको थियो। र यो बिचमा के भयो भन्दाखेरि ती सामाजिक सञ्जाल प्रतिबन्ध लगाउनेदेखि लिएर सबै कुरा जुन कामहरू त्यो सरकारले, त्यति बेलाको सरकारले गर्यो, त्यसपछि त हामीले चाहिँ अब एउटा आन्दोलन त गर्नै पर्छ भन्ने लाइनमा थियौँ र त्यो आन्दोलन भयो पनि। र एउटा कुरा के हो भन्दाखेरि जीवनमा अनुभवले सबैभन्दा ठुलो काम गर्छ जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्छ होइन। र यो बिचमा भएका साथीहरू अथवा यो पुस्ताभित्र पर्नुभएका साथीहरू त्यति असक्षम अथवा त्यो नेतृत्व लिन सक्नुहुन्छ भन्ने होइन, उहाँहरूले मजाले नेतृत्व लिन सक्नुहुन्छ, नेतृत्व आउन सक्नुहुन्छ। तर हाम्रो विश्वास चाहिँ के थियो भन्दाखेरि अहिले एकजना अनुभव व्यक्ति जसले चाहिँ तपाईँको यो हाम्रा पनि मुद्दाहरूलाई बोकेर यो सरकारमा गएर त्यो मुद्दाहरू पुरा गर्न सक्नुहुन्छ र हिजो तपाईँको जसरी उहाँले चाहिँ तपाईँको प्रधान न्यायाधीश भएर गरेका कामहरू थिए, त्यस प्रधान न्यायाधीशबाट निस्किसकेपछि कामहरू थिए, जसरी उहाँले भ्रष्टाचार विरुद्धको आन्दोलनमादेखि लिएर हरेक मुद्दाहरू उठाउनु भएको थियो, त्यस कारणले गर्दा चाहिँ उहाँ एक सक्षम व्यक्ति हो, उहाँलाई चाहिँ पुर्याउनुपर्छ भनेर यो एकल निर्णय होइन कि सामूहिक यो पुस्ताको अथवा यो आम नागरिकले गरेको म्यान्डेटलाई चाहिँ निर्णयलाई चाहिँ स्वीकार गरेर उहाँले चाहिँ त्यहाँ पुग्नु भएको। त्यस कारणले उहाँले अवाञ्छित कुराहरू भन्ने, तपाईँको विभिन्न टिका टिप्पणी गर्ने यी जरुरत चाहिँ उहाँहरूले गर्नु पर्दैन जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्छ।
अब तथ्यलाई संवादको कसीमा जोडेर हेर्ने हो भने तपाईहरूले लोकतान्त्रिक विधिबाट सरकार बने पनि यथास्थितिको परिवेशलाई ओली नेतृत्वको सरकारले सम्हाल्न सक्दैन भनेर आन्दोलन मार्फत हटाइदिनु भयो। ओलीले पनि फलानु ठाउँको फलानु गते रेलको टिकट काट्ने भन्नुहुन्थ्यो, पानी जहाजको टिकट काट्ने भन्नुहुन्थ्यो, हावाबाट बिजुली घर घरमा ग्यासका पाइपलाइन भन्नुहुन्थ्यो। प्रधानमन्त्री हुनु पूर्व सुशीला कार्कीले पनि 5 जना राम्रा मान्छे मिल्ने हो भने त यी भ्रष्टाचारीलाई यति घन्टाभित्र ठेगान लाउन सकिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अहिले उहाँ पनि प्रधानमन्त्री बनेको 3 महिना करिब बित्न थालिसक्यो भने ओली र सुशीलामा फरक चाहिँ के रहेछ?
पक्कै पनि धेरै आकाश र जमिनको फरक नै छ होइन। जुन प्रवृत्ति हिजो
कि थोरै समय भएर हो, नभए सुशीलाले पनि ओलीलाई टप दिनुहुन्छ।
होइन जुन प्रवृत्ति हिजो उहाँहरूले बोक्नु भएको थियो, जुन विचारधारा उहाँहरूले बोक्नु भएको थियो, जुन नातावाद कृपावादको कुराहरू बोक्नु भएको थियो, हेरौँ न हिजो केपी ओलीले गरेका दमनहरू हेरौँ त। गोदावरीमा आफ्नो सम्मेलन हुँदै गर्दाखेरि मन्त्रीले एउटा बच्चीलाई हानेर भाग्दाखेरि उहाँको अभिव्यक्ति के थियो त? ती त हाम्रो दिमागमा अझै पनि ताजा छन्। नयाँ आउँदै गरेका पुस्ताहरूलाई उहाँको अभिव्यक्ति के थियो त? ती पनि अझै ताजा छन्। त्यसरी उहाँ दुईजनालाई सँगै राखेर हेर्न चाहिँ एउटै लेन्सबाट हेर्न चाहिँ पक्कै पनि मिल्दैन। जसरी सुशीला कार्की नेतृत्वको सरकार बनिसकेपछि आन्दोलनको म्यान्डेटबाट बनेको सरकारले जसरी सुशासनको कायम गरेको छ, जसरी तपाईँको कामहरू भइरहेका छन्, त्यसलाई एक ठाउँमा ल्याएर कम्पेयर गर्ने अवस्थामा चाहिँ म लगायतका साथीहरू हुनुहुन्न।
त्यस्तो अहिले सुशासनको पक्षमा काम चाहिँ के भएर रहेछ?
पक्कै पनि हेरौँ न, हिजो तपाईँ म यति कुरा निष्पक्ष भएर भन्न सक्छु कि जति पनि हिजोका सरकारमा नेतृत्वमा भएका मान्छेहरूले जुन लेभलको भ्रष्टाचार, चरम भ्रष्टाचार दुरुपयोग होइन, तपाईँको यो रिसोर्सेसहरूको दुरुपयोग गरेका थिए र आज त ती हेरौँ न, म के कुरामा विश्वस्त भएर भन्न सक्छु भने आज बनेको यो सरकारले नागरिक
होइन, आफू मात्रै इमान्दार हुनको निम्ति त यो सरकार बनेको होइन नि त। हिजोको राजनीतिक प्रदूषण दुर्गन्धलाई सफा गर्दै चुनाव मार्फत नयाँ सरकार बनाइदिने र त्यो सरकारले अहिले यो अन्तरिम सरकारले बोकेका राम्रा कुराहरूलाई चाहिँ त्यो लिगेसी चाहिँ सँगसँगै लिएर जाने भनेर बनाएको होइन र?
हो पक्कै पनि तपाईँको समय छ, अझै हामी थोरै समय छ होइन, समय छ भन्दा थोरै समय छ। फागुन 21 मा निर्वाचन पनि गर्नुपर्नेछ, यो बिचमा तपाईँको अनेकन कामहरू गर्नुपर्नेछ, सुशासनका विषयमा काम गर्नुपर्नेछ, भ्रष्टाचारको विषयमा काम गर्नुपर्नेछ, ती छानबिन गर्नुपर्नेछ। यी कामहरू भइ पनि रहेका छन्, तपाईँले देखि पनि राख्नुभएको छ। कति कुराहरू बाहिर आउलान्, कति कुरा बाहिर नआउलान् होइन। तर पछिल्लो समय यो सरकार गठन भइसकेपछि जुन रूपमा मुद्दाहरू अगाडि बढेका छन्, जुन कामहरू भइरहेका छन्, त्यसले चाहिँ सुशासनको बाटोमा केही लय चाहिँ समातेको छ।
अब तपाईँ प्रधानमन्त्रीको सचिवालयमा बसेको युवा तथा सामाजिक विज्ञ मात्र होइन, त्यसको त अब तपाईँ पूर्व भइसक्नुभयो र खास तपाईँ जेनजीको नेता भएको कारणले गर्दा, जेनजी अभियानकर्मी भएका कारणले गर्दा पनि त्यहाँ पुगेको हो र आजको दिनमा पनि तपाईँको अब हैसियत त्यही हो।
हो
गहिरिएर भन्दा तपाईँको सरकार हो, तपाईँको साथीभाइ समूहले बनाएको सरकार हो भने यो सरकारको सबैभन्दा राम्रो काम गरेको, काम गर्न सकेको मन्त्रीको देख्नुहुन्छ, लो पर्फर्मेन्स गरेको मन्त्रीको देख्नुहुन्छ। म कोही एउटा व्यक्तिलाई जोडेर कसैलाई देवत्वकरण गर्ने र कसैलाई राक्षसीकरण गर्नको निम्ति यो प्रश्न सोधेको होइन। स्वाभाविक रूपमा यो विषम परिस्थितिमा मन्त्रीको जिम्मेवारी सम्हालिसके पछाडि त जेनजीले नै मूल्याङ्कन गर्ने हो, अरूले होइन।
हो, पक्कै पनि मैले पनि त्यसरी भन्दा पनि ओभरअल रूपमा कुनै व्यक्तिलाई भन्दा पनि ओभरअलमा कुरा गर्न चाहन्छु। पक्कै पनि तपाईँको अहिले हेर्नुभयो भने यो क्याबिनेटले जसरी आफ्नो काम गर्नुपर्ने हो, जसरी चाहिँ तपाईँको उसलाई निरन्तर दिनुपर्ने हो, त्यो टप लेभलमा नपुगे पनि एक लेभलमा उहाँहरूले आफ्नो काम गरि नै राख्नु भएको छ।
अब क्याबिनेटकै कुरा गर्दा अहिलेको क्याबिनेटमा प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री एकापट्टि हुनुहुन्छ, त्यहाँ पनि गुट गुट जस्तो छ र त्यो गुटले जे भन्यो त्यही हुने हो, बाँकी त मन्त्रीहरू मन्त्रालय जाने आउने, क्याबिनेटको बैठकमा सहभागी हुने मात्रै हो भन्छन् नि, त्यस्तै हो
होइन, यो त पुरै गलत भाष्य निर्माण गरिएको छ। तपाईँको यो सरकारलाई चाहिँ तपाईँको तल देखाउन, तपाईँको यो सरकारलाई गिराउन अथवा यो विभिन्न आक्षेपहरू लगाइन्छ, त्यही आक्षेपमध्येको एउटा आक्षेप हो यो, त्यस्तो केही पनि छैन। तपाईँको सबै मन्त्रीहरू त अनि प्रधानमन्त्रीसँग नजिकै हुनुहुन्छ। तपाईँको म आफै पनि तपाईँको यो जेनजी राजनीतिक दलसँगको बैठकदेखि लिएर सबै कुरामा समावेश भएको छु र त्यो बैठकमा सबै मन्त्रीहरू आउनुहुन्छ, आफ्नो विचार राख्नुहुन्छ, प्रधानमन्त्रीले आफ्नो विचार प्रकट गर्नुहुन्छ। यो भाष्य चाहिँ गलत भाष्य निर्माण गरिएको छ। समाजमा अनेकन थरी मान्छे हुन्छन्, ती मान्छेहरूले आफ्नो मुद्दा स्थापित गर्नको लागि, आफ्नो एजेन्डा अगाडि सार्नको लागि यस्ता मुद्दाहरू, यस्ता कुराहरू, अवाञ्छित कुराहरू चाहिँ अगाडि ल्याउँछन्। त्यस कारणले यो कुरामा चाहिँ सत्यता होइन। सबै क्याबिनेट मिनिस्टरहरू, प्रधानमन्त्रीहरू एक ठाउँमा हुनुहुन्छ, उहाँहरूले सामूहिक चाहिँ निर्णय गर्नुहुन्छ। ती निर्णयहरू तपाईँको आम सञ्चार माध्यममा पनि आएका छन्, देख्न सकिन्छ। सञ्चार मन्त्री अथवा प्रवक्ताले आफै क्याबिनेट सकेपछि पत्रकार सम्मेलन गरेर ती कुराहरू बाहिर लिएर आउनुहुन्छ भनेपछि यी कुराहरूमा त्यति धेरै सत्यता छ भन्ने चाहिँ होइन, छैन।
भनेको भित्र गुट छैन।
यो त नागरिक सरकारबाट आम नागरिकले बनाएको सरकार हो, यसमा कुनै दल छैन, केही छैन होइन। त्यस कारणले पनि यो गुट उपगुट भन्ने ती राजनीतिक दलमा होला, यो सरकारमा चाहिँ गुट उपगुट भन्ने त्यस्तो केही पनि छैन।
तर प्रधानमन्त्री सुशीला कार्कीले यो क्याबिनेटमा सहभागी भएका मन्त्रीहरू कोही पनि आगामी चुनावमा सहभागी हुन्नन्, राजनीति गर्दैनन् भन्नुभएको थियो। त्यो अभिव्यक्तिबाट उहाँ चुकिसक्नु भएको छ। कुलमान घिसिङको दल निर्माण भइसकेको छ, यसलाई चाहिँ कसरी हेर्ने हो?
यसलाई चाहिँ मलाई उहाँको व्यक्तिगत विचार हो जस्तो लाग्छ, त्यो विचारलाई सम्मान पनि गर्नुपर्छ। अहिलेसम्म उहाँ आफै नै अगाडि आएर गरिसकेको अवस्था पनि छैन। उहाँले, मैले पनि सुने कतैबाट उहाँहरूले त्यो उज्यालो के पार्टी उज्यालो अभियान गर्नुभयो, पहिलेदेखि गर्नुहुन्थ्यो, त्यो अभियानमा चाहिँ सक्रिय हो भन्ने कुरा उहाँहरूले गर्नुभयो।
अभियान
र पार्टीको विषयमा उहाँको व्यक्तिगत विचार होला, तर यो सरकारमा भइसकेका अथवा तपाईँको अरू मन्त्रीहरूदेखि लिएर सबैमा चाहिँ म के कुरा चाहिँ देख्छु भन्दाखेरि यो सरकारलाई सफल बनाउनुपर्छ। यो जेनजी पुस्ताले जुन विद्रोह गर्यो त्यो विद्रोहलाई चाहिँ संस्थागत रूपमा सफल बनाउने जिम्मेवारी हामी सबैको हो भन्ने एउटा भावना चाहिँ म उहाँहरूमा देख्छु। त्यस कारणले उहाँले व्यक्तिगत रूपमा के गर्नुभयो भन्ने विषयमा चाहिँ त्यो धेरै बहसको विषय भन्दा पनि उहाँले के गरिराख्नु भएको छ भन्ने विषयमा जानु पर्ला जस्तो लाग्छ। तर नागरिक सरकारले बनाएको भएको कारणले उहाँहरू सबै नै त्यसबाट टाढा रहनुभयो भने यो पुस्ताले अथवा
राख्ने अपेक्षा नै त्यही हो। अब सरकारबाट जेनजीमै आउँ। अस्पतालमा रहेका जेनजी घाइतेहरूले हामीलाई पछुतो लाग्न थालिसक्यो सरकारको काम र आन्दोलनको स्पिरिट हेर्दा भन्छन्। अर्को कुरा, मिराज ढुङ्गाना सिंहदरबारबाटै पक्राउ पर्ने, गिरफ्तारी पर्ने परिस्थिति आयो, लखेटिनु पर्ने अवस्था। अब सुदन गुरुङले म नेपाली हुँ भनेर प्रमाणपत्रै पेश गर्नुपर्ने विवाद सिर्जित छ, तपाईँलाई पनि थाहा छ। अब तपाईँहरू आफै जेनजी हो, तपाईँहरूले यति ठुलो आन्दोलन छेडेको हो, तपाईँहरू आफै कसैले प्रतिशोध साँचेर सचिवालयबाट हामीलाई निकालियो भन्ने अवस्थामा हुनुहुन्छ भने खास यो जेनजी मोमेन्ट कहाँ पुग्यो, के भइरहेको छ?
होइन, पक्कै पनि केही गतिविधिहरूले गर्दाखेरि यो आन्दोलन धुर्मुराएको हो कि अथवा यो आन्दोलनले अर्कै बाटो लिने हो कि भन्ने आम नागरिकलाई लाग्नु स्वाभाविक हो। तर त्यो हदसम्म पनि छैन, किनभने तपाईँको आम न्यारेसन के बिल्ड गरिन्छ भने यो जो आए पनि यो उही त हो नि भन्ने न्यारेसन बिल्ड गरिन्छ। तर त्यो न्यारेसनबाट यो सरकार बनेको होइन र बन्नु पनि हुँदैन। किनभने तपाईँको जुन मिराजजीको कुरा गर्नुभयो, सुदनजीको कुरा, यी त तपाईँको के भन्छ अरे यो आम नागरिकहरूलाई चाहिँ भ्रममा राख्नको लागि यो सिर्जना गरेका कुराहरू हुन्। किनभने यहाँ त अनेकन विषय लिएर विषय उठान गरेर आएका युवाहरू छन् अथवा ती पुस्ताहरू छन्, उनीहरूले चाहिँ कसरी चाहिँ यो आन्दोलनलाई तुयाउन सकिन्छ, यो आन्दोलनलाई फरक बाटोमा लैजान सकिन्छ, आफ्नो एजेन्डा चाहिँ कसरी स्थापित गर्न सकिन्छ भन्ने जुन एउटा वर्ग छ त्यो वर्गले उचालेका कुराहरू हुन्। यसलाई त्यति धेरै तपाईँको बसमा ल्याउनु पर्ने अथवा यो संवाद गर्नुपर्ने विषय चाहिँ मलाई व्यक्तिगत रूपमा हो जस्तो चाहिँ लाग्दैन।
अब 600 जना 700 जना भन्दा बढी पक्राउ परिसकेको अवस्था छ। हेर्नुहोस्, अहिले तपाईँहरूकै सरकार हो। अब तपाईँहरूले दल दर्ता गर्नु भएन, राजनीतिमा ठ्याक्कै जाने जस्तो पनि देखिन्न। त्यसो गर्दै गर्दा त अब फेरि काङ्ग्रेस र एमालेकै सरकार बन्ने परिस्थिति भयो भने त तपाईँहरूलाई त खोजी खोजी आन्दोलनमा को को थियो पक्राउ गर्ने र थुन्ने परिस्थिति नबन्ला भनेर कसरी भन्न सकिन्छ त? आन्दोलनको मर्म पनि मर्दै जाने, अब चाहेर वा नचाहेर अहिलेको सरकार पनि चुनाव गराउनको निम्ति दलहरूप्रति कहीँ न कहीँ सफ्ट कर्नर भइदिनु पर्ने भनी त मर्कामा त सबैभन्दा बढी तपाईँहरू र तपाईँहरूका मुद्दा पर्ने देखिन्छ नि।
हो, पक्कै पनि अहिले धेरै साथीहरू पक्राउ पर्नुभएको छ। त्यो विषयमा हामीले बारम्बार गृह मन्त्रालय पनि भनेका छौँ कि पक्कै पनि भयो होइन।
हेर्नु, सिमरामा त्यस्तो घटना भयो।
त्यस कारणले हामीले बारम्बार भनेका छौँ कि यो हुनु भएन र त्यही नहुनको लागि प्रधानमन्त्रीले जेनजीसँग एउटा म्यान्डेट साइन गर्दै हुनुहुन्छ, सम्झौता पत्र साइन गर्दै हुनुहुन्छ, समझदारी पत्र साइन गर्दै हुनुहुन्छ। जहाँसम्म लाग्छ यो भोलि पर्सिसम्म यो साइन जेनजी तपाईँको पुस्ता र तपाईँको प्रधानमन्त्रीबिच यो समझदारी डकुमेन्टमा साइन हुन्छ र त्यो डकुमेन्ट इम्प्लिमेन्टेसनको प्रोसेसमा चाहिँ सबै साथीहरू तपाईँको जो हिजो यो आन्दोलनमा लाग्नुभयो, जो चाहिँ तपाईँको आन्दोलनमा लागेर अग्रपङ्क्तिमा बस्नुभयो, उहाँहरूलाई चाहिँ तपाईँको आन्दोलनमा मात्रै गएको कारणले पक्राउ गर्ने अथवा यस्ता विषयहरू चाहिँ आउँदैनन् भन्ने हाम्रो विश्वास हो। त्यस कारणले पनि हामीले त्यो म्यान्डेटलाई चाहिँ एकदम फोकस गरेर त्यसलाई सके भने छिटोभन्दा छिटो तपाईँको सरकार र जेनजी पुस्ताबिच चाहिँ त्यो डकुमेन्ट साइन गराउनु लागि हामी लागि परिरहेका छौँ। सम्भवतः तपाईँको भोलि पर्सिमा नै यो डकुमेन्ट चाहिँ साइन भइसक्छ।
अब यो तपाईँहरूले रुचाएका भनिएका, तपाईँहरूले आशा गरिएका भनेका नयाँ राजनीतिक दल र नेताप्रति तपाईँहरूको मूल्याङ्कन के छ? अब दल नखोलेको खण्डमा तपाईँहरूले खोल्नु भएन नि त। अब त यदि राजनीति गर्ने हो भने पनि यिनैसँग मिसिनु पर्यो। अब दल खोल्नु भयो भने तपाईँहरूले, त्यस कारणले गर्दा पनि यो प्रश्न तपाईँहरूको मूल्याङ्कन अर्थपूर्ण छ। रासोपा र विवेकशील मिलिसकेको अवस्था छ। कुलमान घिसिङ र हर्क साम्पाङले नयाँ दल दर्ता गरिसकेको अवस्था छ र बालेन्द्र शाह अहिलेसम्म सक्रिय राजनीतिमा पनि हुनुहुन्न र उहाँको राजनीति नेपथ्यमै देखिन्छ। यो पृष्ठभूमिमा यी नयाँ राजनीतिक दल र विकल्प भनिएका नेताप्रतिको मूल्याङ्कन के छ?
पक्कै पनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। मलाई स्वर्गीय उज्जवल थापाले भन्नुहुन्थ्यो जहिले पनि, प्रति राम्रा व्यक्तिहरू, योग्य व्यक्तिहरू जहाँबाट जसरी उठे पनि आफ्नो ठाउँमा पुग्नुपर्छ भन्नुहुन्थ्यो। जस्तै अहिले जो पनि राजनीतिमा आउनुहुन्छ, जो योग्य हुनुहुन्छ, जो तपाईँ विज्ञ हुनुहुन्छ, जो संसद भवनसम्म गएर आफ्नो विज्ञता दिन सक्नुहुन्छ, उहाँलाई जहाँबाट जसरी पनि जिताएर पठाउनुपर्छ। राम्रा मान्छेहरू तपाईँको योगदान दिन सक्ने, तपाईँ यो राष्ट्रलाई तपाईँको नयाँ विज्ञता दिन सक्ने, नयाँ सोच दिन सक्ने, नयाँ विचार दिन सक्ने, नयाँ गन्तव्य दिन सक्ने मान्छेहरू ओभरअल रूपमा जहाँबाट जसरी उठेर पनि त्यो भवनसम्म, त्यो ढोकासम्म चाहिँ पुग्नुभयो भने भोलि एउटा बाटो चाहिँ नयाँ रोडम्याप बाटो बन्छ भन्ने चाहिँ मेरो लाइन हो। राम्रा योग्य व्यक्तिहरू आउनु पर्यो भन्ने मात्रै हो।
तपाईँ आफै पनि लामो समय रासोपाका संसदीय दलका उपनेता भइसकेका विराज भक्त श्रेष्ठको सचिवालयमा बसेर काम गरेको अनुभव छ। अर्को कुरा, तपाईँ आफै पनि हिजोको दिनमा विवेकशीलमा बसेर काम गरेको व्यक्ति हो। यो समग्र जेनजी पुस्ताले गरेको विद्रोह वा आन्दोलन, आफै दल नखोलेको अवस्था, समग्रतामा हेर्दा तपाईँहरूलाई नयाँ दलप्रति नै आशा हो? विकल्प यहीँ बन्छ, मूल राजनीतिक धार यहीँ बन्छ, बरु हामी यतैतिर मिसिनुपर्छ, यतैतिर सहयोग गर्नुपर्छ, नागरिकले पनि यिनैलाई भोट हाल्नुपर्छ भन्ने मूल्याङ्कन हो कि के हो खास तपाईँहरूको? यो त अब खुल्नु पर्ला नि त।
मूल्याङ्कन हो, मूल्याङ्कन के हो भन्दाखेरि मैले अघि पनि भने राम्रा र योग्य व्यक्तिहरू जहाँबाट जसरी आए पनि हुन्छ। तर यो भन्दै गर्दाखेरि हिजो जुन वैकल्पिक राजनीति हामीले सुरु गऱ्यौँ, जुन वैकल्पिक राजनीति स्वर्गीय उज्जवल थापाले सुरु गर्नुभयो, त्यसको त तपाईँको प्याटर्न हेर्नुभयो भने विवेकशील नेपाली हुँदै आज रासपा हुँदै तपाईँको यो जेनजी पुस्तासम्म आएको विद्रोह हो नि त। त्यो त 1%बाट आज त्यो वैकल्पिक मतको पर्सेन्टेज कति छ भन्ने कुरा हेर्नुभयो भने त्यो त त्यहाँदेखि आज रासपा आउँदासम्म कति पर्सेन्टेज छ, कति प्याटर्न छ भन्ने कुरा त हामीले मजाले देखेका छौँ। र यो प्याटर्न त इन्क्रिज हुने कुरामा हामी ढुक्क छौँ, विश्वस्त छौँ। आम नागरिकहरूले, आम जनताले, आम मतदाताले तपाईँको वैकल्पिक राजनीतिमा नयाँ मान्छेहरूलाई जो सोच, जो विज्ञ राख्नुहुन्छ उहाँहरूलाई जिताएर पठाउनुहुन्छ भन्ने
त्यो त एउटा तपाईँले यो भनेको कुरा त एउटा केवल सदाशयतासँग जोडिएको भावना मात्रै हो, तर राजनीति त्यस्तो हुन्न। हेर्नुहोस्,
भावना भन्दा पनि तपाईँको यो त तपाईँको एउटा भोटिङ प्याटर्न पर्सेन्टेजले पनि देखाएको कुरा हो नि त।
हो, मैले तपाईँलाई त्यसैमा जोड्न खोज्दैछु। त्यसले के हुन्छ त भने 79मा पनि चुनाव त भएको हो, अब 84मा पनि स्वाभाविक आम निर्वाचन त हुँदै थियो, तपाईँहरूको आन्दोलनले त्यसलाई 82मा ल्याइ पुर्याइदिएको छ। अब 79मा पनि कसैले बहुमत ल्याउन सकेन, बहुमत ल्याउन नसके पछाडि सदनको सबैभन्दा ठुलो दलले पनि आफै सरकार बनाउन सकेन, घरि कला घरि कला बनाएर बस्नुपर्ने अवस्था आयो काङ्ग्रेसले। अन्ततोगत्वा संसद विघटनको परिस्थिति निर्माण भयो। 79मा प्राप्त भएको मतले त स्थिर सरकार दिन सकेन। राजनीतिक शास्त्रीहरूले र राजनीतिक वैज्ञानिकहरूले हङ पार्लियामेन्ट छ, त्यस कारणले गर्दा 79 सालको चुनावको मत परिणाम सार्वजनिक हुँदै गर्दा पनि कृष्ण खनालहरूले संसद विघटन हुन सक्छ, राजनीतिक आँधीहुरी आउन सक्छ भन्ने कुरा त्यही बेला प्रक्षेपण गरेका थिए। तर अहिले त जसरी करिब 200वटा दल दर्ता भएको देखिन्छ चुनावमा जानको निम्ति, ती सबै दलहरू चुनावमा जाने र जितेर आउने हो भने त 10वटा दल मिलाउँदा पनि सरकार बन्न नसक्ने परिस्थिति भयो भने त झन् के हुन्छ, देश कहाँ जान्छ?
पक्कै पनि त्यो जति पनि निर्वाचन दल आयोगमा दर्ता भएका दल छन् सबै चाहिँ चुनावमा भाग लिन्छन् नै भन्ने पनि छैन मलाई लाग्छ, होइन?
तर 79मा भन्दा त धेरै जाने त पक्का छ।
पक्का छ। किनभने तपाईँको जुन आन्दोलन भयो त्यो आन्दोलनले जुन म्यान्डेट खोजेको, जुन संस्थागत खोजेको छ त्यो त निर्वाचनबाट नै हुने हो। त्यो निर्वाचनमा चाहिँ नयाँ नयाँ व्यक्तिहरू आउनु स्वाभाविक हो। तर यति भन्दै गर्दाखेरि पछिल्लो समय जुन वैकल्पिक राजनीति, युवा राजनीति विश्वास राख्ने दलहरू हुनुहुन्छ, तपाईँ नयाँ नयाँ गठन गर्नुभएको छ, उहाँहरू एक ठाउँमा आएर चुनाव लडेर एउटै छातामुनि बसेर काम गर्न सकियो भने हिजोको सरकारभन्दा, हिजोका पुराना दलभन्दा त धेरै नयाँ र फरक कुरा त आउन सक्छ। त्यो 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 फरक मतमा त हामी अझै पनि विश्वास राख्छौँ।
सर यो झिङ्गाको धार नि ले त कसरी चल्ला र?
त्यसलाई झिङ्गाको धारको रूपमा मात्रै पनि हेर्नु हुँदैन जस्तो लाग्छ।
किन भन्दा नेपालमा राजनीतिक संस्कार जस्तो छ, संस्कृति जस्तो छ, क्षमता जस्तो छ, आदर्शको जगमा टेकेको राजनीति जस्तो छ, त जो नेता नयाँ पनि कहीँबाट खरिद गरेर लिएर आएको होइन, मेनमेड होइन, यो त यही समाजको उत्पादन हो भने त नयाँ भए पनि पुरानोभन्दा धेरै फरक त नआउन सक्छ नि त। हेर्नुहोस्, धेरै अपेक्षा राखियो भने फेरि अर्को निराशाको चाहिँ तपाईँको हामीले जुन तपाईँको जग हालिराखेका हुन्छौँ भने यो परिस्थितिलाई कसरी चिर्ने होला त?
होइन, त्यो नयाँ र पुरानाको त तपाईँको हामीले मजाले अहिले डिफ्रेन्स फरक देख्न थालिसकेका छौँ।
त्यसो भए तपाईँहरूको समर्थन नयाँ दल, नयाँ नेतालाई हो?
योग्य व्यक्ति, राम्रो व्यक्ति जो जहाँबाट पनि उठेर तपाईँको सदनसम्म पुग्नुपर्ने मान्छे हो, उसलाई चाहिँ सहायता हो।
त्यसो भए तपाईँहरूले नेपाली काङ्ग्रेसका राम्रा मान्छेलाई पनि समर्थन गर्नुहुन्छ, एमालेका राम्रा मान्छेलाई पनि सहयोग गर्नुहुन्छ, त्यसो भए नेकपाका राम्रा मान्छेलाई पनि सहयोग गर्नुहुन्छ, राप्रपाकालाई पनि गर्नुहुन्छ।
यो भन्दै गर्दाखेरि सबै दलका तपाईँका यी पुराना पार्टीका पहिलो चरणका तहका नेताहरूलाई चाहिँ समर्थन गर्न कुनै पनि हालतमा हामी सक्दैनौँ। उहाँहरूले त राजनीतिबाट विश्राम लिनुपर्छ भनेर हामीले डे फर्स्टदेखि नै भन्दै आएका हौँ र त्यो मुद्दा हामी अहिले पनि उठाउँछौँ र भोलि पनि प्रश्न त हामीले गर्ने नै छौँ।
त्यसो भए तपाईँहरूको सफ्ट कर्नर, सदाशयता वा सहयोग अथवा उम्मेदवारी अथवा समर्थन भनेको नयाँ राजनीतिक दललाई हो।
मैले तपाईँलाई फेरि पनि त्यही भन्न चाहन्छु, योग्य व्यक्ति जो चाहिँ उसको आफ्नो विज्ञता छ, जसले तपाईँको यो राष्ट्रलाई एउटा नयाँ निर्णायक मतमा लान सक्छ, नयाँ बाटोमा गन्तव्यमा लैजान सक्छ, उनीहरूलाई चाहिँ सदा सहायता हो। त्यो चाहे
होइन, त्यो विद्रोह र पुस्तान्तरण जरुरी छ भनेर त तपाईँहरूले मात्र भन्नुभएको छैन। काङ्ग्रेसभित्र महामन्त्री दुवैले भनेका छन्, सहमहामन्त्रीले भनेका छन्, यतातिर नेकपामा युगेशले भनेका छन्, ईश्वरले भनेका छन्, यता नेकपामा वर्षमान पुनहरूले भनेका छन्, पार्टी छोडेर बसेका छन् जनार्दनहरू भने त कसलाई त
यो त परम्परागत रूपमा उहाँहरूले आफ्नो एजेन्डालाई आफूलाई स्थापित गर्नको लागि मात्र भन्नुभएको होइन।
भनेको तपाईँहरूको समर्थन नयाँलाई हो। हामीले टुङ्ग्याउँदैछौँ, हामीले आधिकारिक निर्णय गर्छौँ, त्यतिन्जेल पर्खिदिनुहोस्, तर हामी अहिलेसम्मको अवस्था हेर्दा नयाँलाई समर्थन गर्ने सम्भावना छ भनेर मुख खोल्नुहोस् न त। त्यसो भए
मैले तपाईँलाई फेरि पनि यो लाइन भन्छु, योग्य व्यक्ति त्यो नयाँमा पनि हुनसक्छ, आउन सक्छ। पक्कै पनि युवा राजनीतिज्ञलाई बढी सहायता हो, नयाँमा हुन्छन् अथवा पुरानामा हुन्छन्।
ठिक छ, विद्रोह गर्नु, आन्दोलन गर्नु जति सजिलो छ अथवा जति गाह्रो छ, त्योभन्दा कठिनतम कार्य भनेको आन्दोलन पछिको परिस्थितिलाई सम्हाल्नु, नेतृत्व दिनु र निकास दिनु भनेर भनिन्छ। तपाईँहरू त्यही बिन्दुमा हुनुहुन्छ। अब नेपालको राजनीतिलाई गहिरिएर हेर्दा तपाईँ हुन त युवा हुनुहुन्छ, तथापि राजनीतिमा लागेको लामै समय भइसक्यो, प्रधानमन्त्री कार्यालयमा विज्ञको रूपमा काम गरिसकेको अनुभव छ। त्यस कारणले गर्दा यो गम्भीर प्रश्न तपाईँलाई उठाउनै पर्छ। नेपाली राजनीतिलाई गहिरिएर हेर्दा दरबार, अहिले त दरबार छैन, पूर्व राजा भनिन्छ, तर त्यो प्रति आस्था राख्नेहरूको समूह अझै पनि छ। अर्को कुरा नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूको तर्फबाट हेर्दा नेकपा एमाले मूल राजनीतिक शक्ति देखिन्छन्। यिनीहरूबाट भएन, यिनीहरूले देशलाई दुर्घटनामा लए, भू राजनीति र आन्तरिक राजनीतिलाई सही ठाउँमा लैजान सकेनन् भनेर बेला बेला विकल्पको रूपमा उदय भए माओवादी केन्द्र, राप्रपा, मधेस केन्द्रित राजनीतिक दल, विवेकशील, विवेकशील साझा, नयाँ शक्ति, बालेन्द्र, हर्प साम्पाङ, गोपी हमाल हुँदै अहिले तपाईँहरू जेनजी पुस्ता आइपुग्नु भएको छ। अब जो जति पात्रहरू आए पनि पुराना पोलिटिकल इन्स्टिट्युसन पनि नसुध्रिने, विकल्पको आन्दोलनपछि देशको समस्या घट्ने भन्दा थप बढ्ने, झन्झन रोग गहिरिँदै जाने नेपाली राजनीतिको समस्या चाहिँ कहाँ छ?
नेपाली राजनीतिको सबैभन्दा ठुलो समस्या पात्रमा छ। जो व्यक्तिहरू राजनीतिमा हुनुहुन्छ अथवा हिजो आन्दोलन गरेर राज्य सत्ता सञ्चालन गर्न आउनुभयो, राज्य सत्ता सञ्चालनमा उहाँहरूले चुक्नुभयो, आन्दोलन त सफल पार्नुभयो, त्यसमा उहाँहरूप्रति सम्मान छ।
त्यसो त तपाईँहरू पनि चुक्नु भएको छ नि। जस्तो मैले थोरै कुरा जोडेँ, 7 सालमा आन्दोलन भयो त्यसलाई सम्हालेर लिएर जान चुकेकै देखिन्छ, 47मा आन्दोलन भयो त्यसलाई सम्हालेर लिएर जान चुकेकै देखिन्छ, 62-63मा आन्दोलन भयो सम्हालेर लिएर जान चुकेकै देखिन्छ, मधेस आन्दोलन भयो चुकेकै देखिन्छ।
तर राज्य
तपाईँहरू पनि चुक्नुभयो नि, अरूलाई जिम्मा लाउनु भएको छ भने जस्तो भएको छैन।
छैन, अहिले छैन, अरूलाई जिम्मा लगाएको होइन, त्यो हामी आफैले नै सबै यो पुस्ताले जेनजी युवाहरूले नै तपाईँको मानेर उहाँलाई अगाडि सारेको हो र प्रधानमन्त्री प्रस्ताव गरेर नै उहाँलाई प्रधानमन्त्री बनाएको हो। मैले फेरि पनि भने नेपाली राजनीतिमा सबैभन्दा ठुलो समस्या प्रवृत्तिभन्दा पनि पात्रमा छ। त्यो पात्रले कुन प्रवृत्ति प्रयोग गर्छ भन्ने हो।
अब नेपालमा राजनीतिलाई हेऱ्यो भने त भूगोल र जनसङ्ख्यालाई आधार मान्ने हो भने सम्भवतः संसारको सबैभन्दा धेरै राजनीतिज्ञ भएको, दल भएको, सांसद भएको, निर्वाचन क्षेत्र भएको देश नेपाल हो। अब को आउने त, को आयो भने देश बन्छ त? पात्रमा समस्या हो भने
तपाईँका जुन तपाईँ हिजो आन्दोलन गरेर जुन परिपाटी निर्माण गरेर उहाँहरू आउनुभयो र जुन विचार उहाँले बोक्नु भएको छ त्यो विचारलाई अझ ट्रान्सफर्मेसन गर्न जरुरी छ, पुस्तान्तरण गर्नुपर्ने जरुरी छ। अब आउने नयाँ युवा पुस्ता जसले समाज बुझेको छ, जसले तपाईँको डिजिटल प्लेटफर्म बुझेको छ, हिजो त सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने मान्छेहरू उहीँ होइन र सामाजिक सञ्जालको महत्त्वपूर्ण कति छ भन्ने कुरा त तपाईँको अहिलेको पुस्ताले बुझ्न सक्छ होला नि त। हिजो आन्दोलन गर्दै गर्दाखेरि किन आन्दोलन भयो त? त्यो आन्दोलनमा आगोमा घिउ थप्ने काम चाहिँ केले गर्यो त?
अब कसले गर्ने हो त? जस्तो तपाईँको पुस्तालाई भविष्य बनाउनु पर्नेछ, जागिर खानुपर्नेछ, व्यवसाय गर्नुपर्नेछ, परिवार बनाउनु पर्नेछ, उच्च शिक्षालाई विस्तार गर्नुपर्नेछ, पाए देशभित्र रोजगारी गर्नुपर्नेछ, नपाए विदेशी रोजगारीमा, वैदेशिक रोजगारीमा जानुपर्नेछ, विदेशी विश्वविद्यालयमा पढ्न जानुपर्ने होला। यो अवस्थामा तपाईँहरूले आन्दोलन त छेड्नु भएको छ, अब देशको जिम्मा कसलाई दिने, कसलाई लाउने?
पक्कै पनि यो बिचमा जति पनि आन्दोलन भयो र जति साथीहरू यो आन्दोलनमा लाग्नुभयो सबै नै हामी उही उमेरसम्म गाउँ, कोही पढ्दैछौँ, कोही काम गर्दैछौँ, आफ्नो भविष्य हेर्दैछौँ र यही देशमा बसेर नै आफ्नो भविष्य देखेर नै त हामी यहाँसम्म आइपुगेका हौँ। यसको तपाईँको सबैभन्दा ठुलो म्यान्डेट अथवा तपाईँको यो सरकारले गर्न सक्ने भनेको त तपाईँको 23 र 24 जुन घटना घट्यो त्यसको निष्पक्ष छानबिन गर्ने हो, एउटा सुशासनको बाटोलाई तय गरिदिने हो, भ्रष्टाचार न्यूनीकरणमा के के काम गर्न सक्छ त्यसमा काम गर्ने हो र फागुन 21मा निशर्त निर्वाचन गरेर त्यसपछि बनेको संसदलाई चाहिँ यो सरकार सत्ता हस्तान्तरण गरेर ऊ आफू निस्किने हो।
तपाईँले भने जस्तै ती भ्रष्ट, अस्तित्वहीन, औचित्यहीन बनिसकेका राजनीतिक दल र नेताको सरकार बन्ने परिस्थिति बन्यो भने के हुन्छ त फेरि?
पक्कै पनि मलाई चाहिँ के लाग्छ भने दलभन्दा पनि ती प्रविधि, ती पात्र जसको हामीले विरोध गरिरहेका छौँ त्यो त आम नागरिकले आम अहिले हेर्नु हो भने पार्टीभित्रै पनि त उहाँहरूको विरोध हुन सुरु गर्यो। तपाईँहरूले उहाँहरूले पुस्तान्तरण गर्नुपर्छ, नयाँ युवालाई चाहिँ तपाईँ पार्टीमा स्पेस दिनुपर्छ भने त प्रत्येक पार्टीमा कुरा उठिरहेको छ त।
भनेको केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा हट्यो भने तपाईँहरूलाई हाइसन्चो हो।
यो त आन्दोलनले त्यो मात्र होइन, उहाँहरू त पात्र मात्रै हुनुभयो होइन, पात्रलाई मात्र अहिले हामीले फोकस मेन अहिलेको अवस्थामा चाहिँ प्रमुख राजनीतिक दलका नेताहरूले राजीनामा दिनुपर्छ अथवा राजनीतिक सन्यास लिनुपर्छ भने त हामीले त पहिल्यै भने, किनभने म त बारम्बार यो म्युजिकल चेयर खेले जस्तो गर्नुभयो नि त उहाँहरूले त बारम्बार tested and fail, tested and fail, त्योदेखि त भने यो हाम्रो आन्दोलन त आजको मात्रै अथवा दुई दिनको मात्रै आवेगले अथवा क्रोधले आएको आन्दोलन त होइन, यो त निरन्तर तपाईँको त्यो समयदेखि त्यो कालखण्डदेखि त्यो हाम्रो भित्र बसेको एउटा जुन जग छ
तपाईँको भावना मैले बुझेँ कि, तर मुख्य कुरा के हो त भने हामी वेस्ट पार्लियामेन्टरी सिस्टम अन्तर्गतको मिश्रित निर्वाचन प्रणालीमा छौँ।
छौँ
कुनै पनि राजनीतिक दलको बहुमत आउने परिस्थिति देखिन्न। अब यो अवस्थामा प्रत्यक्ष कार्यकारी पनि बनाउन सक्ने अवस्था छैन, कसैको बहुमत आउन सक्ने अवस्था पनि छैन भने त फेरि नयाँहरू धेरै भिड्दा त सङ्गठन तल तलसम्म बनेको त काङ्ग्रेस एमाले माओवादीको छ, अर्थात् नेकपाको छ भने त फेरि तपाईँहरू अल्पमतमा पर्ने, सरकार त तिनै पुराना राजनीतिक दलको बन्ने अवस्था आयो भने त तपाईँहरूले यति दुःख गरेको परिस्थिति त फेरि त्यही 23 गते भदौ 23 गतेको अवस्थामा पुग्यो भने के गर्नुहुन्छ? मेरो प्रश्न यो।
पक्कै पनि मैले बुझेँ। मेरो कुरा चाहिँ के हो भन्दाखेरि जुन आन्दोलन भयो, जुन आन्दोलनबाट आम नागरिकले बुझ्नुभयो कि यो सरकार कतिसम्म, ती सरकार कतिसम्म गएका थिए भन्ने कुरा त त्यो मतबाट परिवर्तन गर्ने कुरा हो। त्यो त आम नागरिकले यो समाज सत्तामा जो हुनुहुन्छ, दुईवटा सत्ता भन्छु म जहिले पनि, समाज सत्ता, राज्य सत्ता, समाज सत्तामा जो नागरिकहरू हुनुहुन्छ, जो हुनुहुन्छ उहाँहरूले मत परिवर्तन गर्ने कुरा हो। त्यो त यो आन्दोलनपछि मत परिवर्तन हुन्छ भन्ने त हामी धेरैमा स्वाभाविक विषय पनि छ, उहाँहरूले गर्नुहुन्छ, गर्नुपर्छ भन्ने नै छ।
भनेको यो आन्दोलन पछाडिको परिवर्तन भनेकै जागरण हो। यो जागरणले भोटमा जागरण ल्याउँछ, त्यो भोटले ल्याएको जागरण सत्तामा जागृत भएर आउँछ भन्ने तपाईँहरूको आशा, अपेक्षा, कल्पना हो।
ओ हो, पक्कै पनि नयाँ युवा पुस्ता, नयाँ व्यक्तित्व, नयाँ पात्र, तपाईँको जसले चाहिँ हिजोको जस्तो प्रविधि नदेखाएर तपाईँको नयाँ प्रविधि, तपाईँको नयाँ बाटो, नयाँ गन्तव्य देखाउन सक्छ, उनीहरू चाहिँ यो निर्वाचन मार्फत संसद भवनसम्म आइपुग्नुहुन्छ भन्ने हाम्रो मान्यता हो।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। तपाईँले भने जस्तै लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको प्रश्न हो। म जहाँ भए पनि प्रश्नबाट अलग रहन्न, प्रश्न गरि नै रहन्छु, परिवर्तनको पक्षमा उभि नै रहन्छु भन्नुभयो। यसलाई बरकरार राख्नुहोस्। म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।